मेरो छोटो परिचय, म अनिस लिम्बू, मेरो घर पूर्व झापा र हाल काठमाडौँको किर्तिपुरमा मेरो बसोबास छ। र आजको स्पेसल कार्यक्रम तपाईँ हामी आज जहाँ जहाँबाट जुन जुन ठाउँबाट जोइन भएर यहाँनिर जोडिएर अथवा टाइम छुट्याएर हामी आएका छौँ, हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ आजको यो एक घन्टाको सेसन। यो 60 मिनट अवधि चाहिँ आजको अत्यन्तै महत्त्वपूर्ण तरिकाले तपाईँहरूमाझ म प्रस्तुत गर्नेछु र केही समयको लागि चाहिँ तपाईँहरूले आफ्ना सबै कुराहरूलाई जो तपाईँ हामी जीवनमा जति पनि लाइफमा धेरै किसिमको उतार चढावहरू हुन्छ के, त्यस कारणले ती सम्पूर्ण कुराहरूलाई केही समयको लागि चाहिँ माइन्डलाई एकदमै फ्रेस गरेर सबै कुराहरूलाई भुलेर चाहिँ यस मिटिङमा तपाईँहरूले चाहिँ बसिदिनको लागि आग्रह गर्न चाहन्छु। र साथसाथै आज यस मिटिङमा हाम्रा अत्यन्तै होनहार लिडर साथमा हुनुहुन्छ हाम्रो पुस्ता चामिङ राई सर, उहाँको लागि पनि एक जोरदार ताली। र आदरणीय हाम्रो रेस्पेक्टेड लिडर गुरु हुनुहुन्छ हाम्रो राजु कामना डोटेल सरको लागि पनि एक जोरदार ताली कृपया। ओके, र साथमा हाम्रो नेराम सर पनि आउनु भएको थियो, नेपालकै यङ्गेस्ट, नेपालकै पहिलो क्राउन एम्बेसडर र संसारकै सबैभन्दा कान्छो उमेरमा चाहिँ एउटा क्राउन एम्बेसडर बन्न सफल आदरणीय रेस्पेक्टेड लिडर मिनाराम खड्का सर पनि हुनुहुन्थ्यो र केही समयको लागि बाहिर जानुभएको छ, उहाँको लागि पनि एक जोरदार तालीले सम्मान गरौँ उहाँलाई। र यहाँहरू सम्पूर्णलाई आजको यस कार्यक्रममा म कति पनि ढिलो नगरिकन सुरुवात गर्न चाहन्छु। ओके, यहाँहरू सम्पूर्णलाई welcome भन्न चाहन्छु। A life changing business opportunity meeting भन्छ आजको यस मिटिङ जुन छ। सो यहाँहरू सम्पूर्णलाई अ बिजनेस अपर्च्युनिटी मिटिङ, यानि कि आज हामी जीवनमा एउटा के खोजिरहेको छौँ त, हरेक मान्छे एउटा अवसरको खोजीमा छौँ। अहिले यो पेन्डामिकको अवस्थामा धेरै मानिसहरू चाहिँ के छ त, अहिले एकदमै धेरै तनाव, टेन्सन र एउटा त्यस्तो किसिमको एउटा तनावग्रस्त जिन्दगी जिउन बाध्य छन् मान्छेहरू। त्यस कारणले हरेक मानिसलाई एउटा के चाहिएको छ, एउटा अवसर चाहिएको छ, एउटा अपर्च्युनिटी चाहिएको छ। त्यस कारणले आज तपाईँहरू माझमा म एउटा यस्तो अपर्च्युनिटी, एउटा यस्तो अवसर प्रस्तुत गर्न गइरहेको छु, जुन अवसरको कारणले गर्दा आज म नेपालमा तपाईँहरू माझमा एउटा फ्रिडम बनेर चाहिँ हैन उपस्थित भएर आज तपाईँहरूलाई यो अपर्च्युनिटीको विषयमा चाहिँ तपाईँहरूलाई म बताउन गइरहेको छु। त्यस कारणले यहाँहरू सम्पूर्ण जति पनि आफ्नो जीवनलाई परिवर्तन गर्नका लागि आज यहाँसम्म तपाईँहरूले टाइम छुट्याएर आउनु भएको छ, जीवन परिवर्तनकारी डिएक्सन प्रेमी र साथमा जति पनि नयाँ हुनुहुन्छ हाम्रो अतिथि पाहुना हुनुहुन्छ, तपाईँहरू सबैजनाको लागि चाहिँ एक जोरदार तालीले सम्मान गरौँ उहाँहरूलाई। र साथमा आज म तपाईँहरू माझमा स्पेसल विशेष गरेर परिवर्तन एउटा टपिकमा चाहिँ the positive change भन्छ, एउटा सकारात्मक बदलाव एउटा टपिकमा चाहिँ म तपाईँहरू माझ अत्यन्तै महत्त्वपूर्ण सेसन लिएर उपस्थित भएको छु। र साथमा तपाईँहरूले अबको केही मिनटको लागि चाहिँ हैन 60 मिनट अवधिभरि चाहिँ आफ्नो मोबाइल जुन छ तपाईँहरूको त्यो मोबाइल फोनलाई केही समयको लागि चाहिँ साइलेन्ट गरेर अथवा सक्नुहुन्छ भने स्विच अफ गरेर चाहिँ राखिदिनको लागि म आग्रह गर्न चाहन्छु। र साथसाथै आजको यस कार्यक्रममा जति पनि नयाँ हुनुहुन्छ र तपाईँहरू एउटा जीवनमा साँच्चीकै एउटा केही गर्न चाहनुहुन्छ र त्यो अवसरको खोजीमा हुनुहुन्छ भने आजको यस मिटिङले तपाईँहरूलाई पक्कै पनि त्यो टर्निङ पोइन्टको दिन चाहिँ आज म पक्कै पनि तपाईँहरूलाई बनाउनेछु। र साथमा यस कार्यक्रममा तपाईँहरूले बस्नको लागि कृपया तपाईँहरूले आफ्नो माइन्डलाई ओपन गरेर बसिदिनुको लागि केही समयको लागि, किनभने हेर्नुहोस् माइन्ड भनेको एउटा प्यारासुट जस्तै हो के, किनभने जबसम्म हामीले प्यारासुटलाई पनि माथि उचाइमा गएर जबसम्म हामीले छलाङ लाउँदैनौँ तबसम्म प्यारासुट खोल्दैन, त्यसले काम गर्दैन। त्यस्तै तपाईँ र हाम्रो माइन्ड पनि जबसम्म हामीले यसलाई ओपन गर्दैनौँ, हाम्रो जति पनि नेगेटिभिटी हुन्छ अथवा धेरै किसिमका त्यस्ता उतार चढावहरू हाम्रा समस्याहरू हुन्छ, त्यसलाई केही समयको लागि किनारा गरेर आजको यस मिटिङमा बसिदिनको लागि चाहिँ म आग्रह गर्न चाहन्छु। र साथमा तपाईँहरूले पोजिटिभ एटिट्युडको साथमा, पोजिटिभ फिलिङ्सको साथमा र पोजिटिभ माइन्डसेटको साथमा चाहिँ आजको यस कार्यक्रममा बसिदिनको लागि म आग्रह गर्दै तपाईँहरू सम्पूर्णलाई विशेष विशेष केही समयको लागि चाहिँ एकदमै आफ्नो ढाडलाई सिधा गरेर अल्छी नमानिकन तपाईँहरूले यो कार्यक्रमलाई एटेन्ड गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। र साथमा सक्नुहुन्छ भने तपाईँहरू जति पनि नयाँ हुनुहुन्छ उहाँहरूको लागि त पक्कै पनि कापी कलम लिएर आउनु भएको छैन होला, तर पुरानो जति तपाईँहरू हुनुहुन्छ सिक्नको लागि केही बुझ्नको लागि आउनु भएको छ, तपाईँहरूले कृपया नोट बुक लिएर बसिदिनको लागि म आग्रह गर्न चाहन्छु। र साथमा आजको कार्यक्रमलाई म सुरुवात गर्न चाहन्छु, कति पनि ढिलो नगरिकन, हाम्रो समय धेरै छैन, त्यसकारणले हामी लगभग लगभग 60 मिनट अवधिभरि बस्नेछौँ। र सुरुवातमै म तपाईँहरूलाई एउटा कुरो चाहिँ के भन्न चाहन्छु भने साँच्चीकै तपाईँको जीवनमा केही न केही त्यस्ता किसिमका समस्याहरू छ, प्रब्लम छ र जिन्दगीमा केही गर्न चाहनुहुन्छ भने आजको यस मिटिङले तपाईँको जीवनमा त्यो किसिमको एउटा परिवर्तन तपाईँले चाहिँ यहाँबाट लिएर जान सक्नुहुनेछ। आफूले त्यो किसिमको एउटा सोच लिएर यो कार्यक्रमलाई चाहिँ एटेन्ड गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। र साथमा सबैभन्दा पहिलो कुरो म तपाईँहरूमा जोड्न चाहन्छु, मानिसहरू संसारको जुनसुकै कुनामा रहे तापनि हरेक मानिसहरू हेर्नुहोस्, हामी सपना देख्ने गर्छौँ हैन, ड्रिम। हरेक मानिसहरूको चाहिँ एउटा के हुन्छ त, सपना हुन्छ के। तपाईँ हामी आज जहाँ जहाँबाट आएका छौँ, जुन जुन ठाउँबाट आएका छौँ, हामी सबैको पनि एउटा के छ त, एउटा सपना छ क्या, एउटा ड्रिम छ। चाहे त्यो हामी चाहिँ एउटा सानो होस् या ठुलो होस्, तर हरेक मानिसहरू यो संसारमा सपना देख्ने गर्छ। तर किन अधिकांश मानिसहरूको सपना पुरा भएको छैन त? कारण धेरै छन् त्यस्ता, तर पनि आज हामीले चाहिँ केही कारणहरू यहाँबाट बुझ्नेछौँ, सिक्नेछौँ र हाम्रा ती किन सपना पुरा भएका छैनन् र हामीले कस्तो बाटो अपनाउनु पर्ने हो, यो कुराहरू पनि आज यहाँबाट चाहिँ तपाईँहरूले लिएर जानुहुनेछ। र सबैभन्दा पहिलो कुरो म मान्छेको एउटा कमन सपना जो हरेक मानिसहरू चाहन्छौँ, हरेक युवा युवतीदेखि लिएर संसारका हरेक व्यक्तिहरू चाहन्छौँ, कस्ता सपनाहरू हुन्छन् त हाम्रा कमन सपना भने सबैभन्दा पहिला हामी चाहन्छौँ एउटा बिग हाउस, एउटा सुन्दर घर चाहन्छौँ, जहाँ चाहिँ हेर्नुहोस् आज धेरै मानिसहरूको आफ्ना घर छैनन्, धेरै मानिसहरू आज रेन्टमा बस्नु भएको छ, धेरै मानिसहरूको आज घर त छ तर त्योभन्दा केही सुन्दर बनाउनको लागि आज हेर्नुहोस् त आज विदेशसम्म आफ्नो श्रम बेच्नको लागि विदेशसम्म जानु परेको अवस्था छ। त्यस कारणले हरेक मानिसहरू चाहिँ आफ्नो एउटा लाइफस्टाइललाई एउटा के गर्न चाहन्छ, परिवर्तन चाहन्छ कि। त्यसो भन्नाले चाहिँ हरेक मानिसहरूको भर्सक चाहिँ एउटा के हुन्छ त, लग्जरी हाउस, एउटा सुन्दर घर बनाउने एउटा सपना हुन्छ। र साथसाथै हामी चाहिँ एउटा लग्जरी कार भन्छ नि, हामी पनि एउटा साधन, अहिलेको समयमा हेर्नुहोस् सबैभन्दा महत्त्वपूर्ण चिज भनेको एउटा साधन हो के। हामीसँग यदि साधन छैन भने त्यो किसिमको एउटा हिँड्नको लागि चाहिँ हामीसँग त्यो छैन भने हाम्रो जीवन भनेको एउटा कष्टकर हुन्छ के। त्यस कारणले हामी हरेक मानिसहरूको प्राय सपना हुन्छ कि एउटा लग्जरी कार होस्, धेरै ठुलो होइन, कमसेकम पनि हामीलाई एउटा कम्फर्टेबल हुने किसिमको चाहिँ एउटा गाडी होस् भन्ने हामी चाहन्छौँ। र साथसाथमा हामी मनी फ्रिडम यानि कि पैसाको एउटा स्वतन्त्र हुन चाहन्छौँ। हाम्रो आज हेर्नुहोस् त, आज अधिकांश यहाँनिर तपाईँ हामी एउटा जबबाट छौँ होला, कतिपय स्टुडेन्ट हुनुहुन्छ होला, कतिपय तपाईँहरू हाउसवाइफ हुनुहुन्छ होला होइन, यहाँ धेरै किसिमका कतिपय व्यवसायी हुनुहुन्छ होला। तर आज कल्पना गरौँ हामी यदि कोही यहाँनिर जब पर्सन छौँ भने तपाईँ कल्पना गर्नुहोस् त 1 तारिकदेखि 30 तारिकसम्म हामीले चाहिँ हाम्रो एउटा स्यालेरीको एउटा के गर्नुपर्छ, इन्तजार गर्नुपर्छ र साथमा 30 दिन नपुग्दै हाम्रो जेब खाली हुन्छ। त्यस कारणले हामी पनि चाहन्छौँ हाम्रो जेबमा कहिले पनि खाली नहोस् र साथमा हाम्रो ब्याङ्क ब्यालेन्स भरपुर मात्रामा होस्, धेरै पैसा भन्दिनँ, कमसेकम हामीलाई सर्भाइभ गर्नको लागि चाहिँ त्यो टेन्सन नहोस् के। त्यस भन्नाले हामी सबै के चाहन्छौँ त, एउटा मनी फ्रिडम, एउटा प्रशस्त मात्रामा एउटा पैसा चाहन्छौँ, आर्थिक आजादी भनिन्छ, हामी यो कुरा पनि चाहन्छौँ, प्राय मान्छेको सपना हुन्छ। र टाइम फ्रिडम, आज हेर्ने हो भने सबैभन्दा धेरै मानिसलाई अहिले चाहिएको भनेको यो टाइम फ्रिडम। किनभने आज मान्छेको पासमा पैसा त छ, तर मान्छेको पासमा यो समय आफ्नो परिवारलाई, आफ्नो जति पनि साथीभाइहरूलाई दिने टाइम आज मान्छेसँग छैन। त्यस कारणले आज धेरैभन्दा धेरै मानिसहरूको सम्बन्धदेखि लिएर हरेक कुराहरू चाहिँ आज टुटिरहेका छन्। कारण के त भन्दाखेरि त्यो टाइमको एउटा स्वतन्त्रता मान्छेसँग छैन। हामीले आज 9 to 5 हेर्नुहोस् त जबमा जानुपर्छ नि, हाम्रो टाइम हामीले बेचिरहेका छौँ, हामीले चाहेर पनि हाम्रो परिवारलाई टाइम दिन सक्दैनौँ। कारण किनभने हामीसँग त्यो टाइमको एउटा स्वतन्त्रता छैन। त्यस कारणले हरेक मान्छेहरू चाहन्छ कि म पनि मेरो जिन्दगीलाई एउटा फ्रिडम बनाउन सकौँ होइन। त्यस कारणले हामी सबैको सपना प्रायः चाहिँ एउटा यो हुने गर्छ। र साथमा सबैभन्दा महत्त्वपूर्ण भनेको एउटा बेटर चिल्ड्रेन एजुकेसन भनिन्छ, जहाँ हरेक मान्छे हाम्रो सन्तान छ होइन, त्यो सन्तानलाई चाहिँ उच्च शिक्षा दिन चाहन्छौँ कि हामी। आफू त पढ्न पाएन कतिपय मान्छेहरू, तर हाम्रो एउटा जुन हाम्रो जेनेरेसन छ, हाम्रो जुन बालबच्चा छ, त्यो चाहिँ एउटा उच्चभन्दा उच्च एजुकेसन दिन चाहन्छौँ क्या उहाँलाई, राम्रोभन्दा राम्रो त्यस्तो किसिमको बोर्डिङ अथवा कलेजहरूमा चाहिँ हामी उहाँहरूलाई अध्ययन गराउन चाहन्छौँ। तर आज यो कुरा हामीले पुरा गर्नको लागि हामीलाई चाहिँ होइन कतिपय मान्छेलाई एउटा एकदमै गाह्रो छ। त्यस कारणले सपना त छ नि, तर त्यो चिज पुरा गर्न एकदमै गाह्रो छ। त्यसकारण र साथमा अर्को छ तपाईँ हामी ओन बिजनेस भन्छ, जहाँ हाम्रो आफ्नो व्यवसाय गर्न चाहन्छौँ तपाईँ हामी, तर आफ्नो व्यवसाय गर्नको लागि आज कतिपय मान्छेको पासमा हामीलाई धेरै कुराहरू चाहिन्छ। एउटा आफ्नो व्यवसाय गर्नलाई लगानी चाहिन्छ, त्यहाँनिर इन्भेस्टमेन्ट गर्नु पर्यो, साथमा त्यहाँ टाइम खर्च गर्नु पर्यो, स्किल चाहियो, हरेक कुराहरू चाहिन्छ। आज पोसिबल छैन। त्यस कारणले हामी एउटा के गर्छौँ, जब गरिरहेको छौँ। त्यही भएर तपाईँहरू पनि यदि जीवनमा आफ्नो केही गर्न चाहनुहुन्छ तर तपाईँसँग अवसर छैन भने आजको मिटिङले तपाईँलाई त्यो अवसर दिलाउनेछ। र साथमा यो सपना प्राय हामी सबैको हुन्छ, हिजोको दिनमा मेरो पनि थियो। र साथमा चाहिँ रेकग्नेसन हामी चाहन्छौँ, हेर्नुहोस् त एउटा मान सम्मान होइन, एउटा इज्जत, हामीलाई पनि एउटा त्यो किसिमको मान्छेले चिनोस् भन्ने चाहन्छौँ नि। प्रायः जसो हरेक मान्छेको एउटा आफ्नो पहिचान बनाउने सपना हुन्छ कि पैसा त छ मान्छेसँग, हरेक कुरा छ, तर एउटा पहिचान नभएको कारणले मान्छेहरू आज गुमनाम छन्। त्यस कारणले नाम कमाउनको लागि के के केसम्म मान्छेले गरिरहेको छ तपाईँहरूले देखिराख्नु भएको छ। र साथमा हामी एउटा वर्ल्ड टुर गर्न चाहन्छौँ कि चाहे त्यो स्वदेशी होस्, स्वदेशमा होस्, चाहे त्यो विदेशमा होस्, हामी एउटा परिवारसँग चाहिँ के गर्न चाहन्छौँ त भन्दाखेरि घुम्न चाहन्छौँ, एउटा लाइफमा एउटा त्यो किसिमको इन्जोय गर्न चाहन्छौँ के। त्यस कारणले गर्दा चाहिँ आज हरेक मानिसहरूको सपनाहरू चाहिँ एउटा मनभित्र दबिएर बसेको छ यो कुराहरू, र साथमा तपाईँहरूको पनि होला यी सपनाहरू। र साथमा अन्तिममा चाहिँ एउटा फ्यामिली प्रोटेक्सन यानि कि फ्यामिली सेक्युरिटी। आज हामीले काम गरिरहेका छौँ र हाम्रो परिवार चलिरहेको छ, सर्भाइभ गरिरहेको छ। कल्पना गर्नुहोस् त, यदि तपाईँ र हामीलाई केही भयो भने हाम्रो परिवारको स्थिति, हाम्रो परिवारको हालत के हुन्छ? त्यस कारणले हरेक युवा युवती अथवा हरेक मानिसहरू अहिलेको समयमा हामी चाहन्छौँ हाम्रो फ्यामिली प्रोटेक्सन। त्यही भएर हामी हरेक मानिसहरूको सपना लगभग यी 8-9 वटा चिज छ, हरेक मान्छेको सपना हुने गर्छ। तपाईँ हामी यहाँ आज जति पनि छौँ, म तपाईँहरूलाई एउटा मेरो क्वेसन छ है, यो त भयो हाम्रो एउटा कमन ड्रिम सपना। अब तपाईँहरूको लागि एउटा क्वेसन के छ भने, are you living the life of your dream? के तपाईँ आफ्नो सपनाको जिन्दगी बाँचिराख्नु भएको छ? यहाँ तपाईँहरू कतिजना हुन्छ यो जति पनि तपाईँहरूको ड्रिम छ, यो ड्रिम तपाईँहरूले बाँचिराख्नु भएको छ, तपाईँहरूले जिराख्नु भएको छ? कतिजना हुन्छ? तपाईँहरूले हात उठाउनुहोस् त। कोही हुनुहुन्छ जहाँ सपनाको जिन्दगी बाँचिराख्नु भएको छ? कोही पनि हुनुहुन्न। कारण धेरै छन्, तर त्यसमध्येमा पनि सबैभन्दा मुख्य कारण किन आज हामी हाम्रो सपनाहरू फुलफिल गर्न सकेका छैनौँ, हामी हाम्रो सपनालाई किन एचिभ गर्न सकिरहेका छैनौँ, र हामी चाहन्छौँ हाम्रो सपना त देखेका छौँ हामीले, तर एचिभ गर्न सकिरहेका छैनौँ। त्यस कारणले गर्दा चाहिँ कारणहरू के छ त म तपाईँहरूलाई अलिकति देखाउन चाहन्छु। सबैभन्दा महत्त्वपूर्ण मेन कारण भनेको कस्ट अफ लिभिङ, यानि कि हेर्नुहोस् त, एउटा महँगाई अहिलेको समयमा तपाईँ हामी जुन आज समय छ 2021 यानि कि 21औँ शताब्दीमा आज हामी प्रवेश गरिसकेका छौँ। कल्पना गर्नुहोस्, आज तपाईँ हामीले हाम्रो सपनाहरू किन एचिभ गर्न सकिरहेका छैनौँ, कारण के छ, ती कुराहरूलाई अलिकति हामीले निहाल्यौँ है त। कल्पना गर्नुहोस्, आजभन्दा 1960मा एउटा साधारण परिवार, तपाईँको श्रीमान श्रीमती, आमा बुवा र छोराछोरी, यो 6 जनाको एउटा परिवारलाई सर्भाइभ गर्नको लागि 100 रुपियाँले त्यति बेला पुग्थ्यो भने, हैन, त्यति बेला 100 रुपियाँले पुग्थ्यो भने हुँदा हुँदै जमाना बढ्दै गयो, अगाडि बढ्दै गयो, त्यसको ठिक्क 20 साल बादमा 1980मा हेर्नुहोस् त, त्यही एउटा परिवारलाई सर्भाइभ गर्नको लागि जो मान्छेसँग 1000 रुपियाँ जो मान्छेको चाहिँ एउटा इन्कम अथवा आम्दानी हुन्थेन, त्यो मान्छेलाई आफ्नो परिवारलाई सर्भाइभ गर्न अत्यन्तै कठिन हुन्थ्यो कि। तर जो मान्छेको इन्कम 100 हजारभन्दा माथि अथवा हजारसम्म चाहिँ जो मान्छेको सेलरी अथवा इन्कम थियो, आम्दानी थियो, त्यो मान्छेहरूलाई परिवारलाई ठिकठाकसँगले आफ्नो जुन एउटा जति पनि आवश्यकताका चिजहरू छन् ती पुरा गर्नको लागि कुनै कठिन हुन्थेन। तर फेरि त्योभन्दा 20 साल बादमा यसरी नै समय बित्दै गयो, समयले फड्को मार्दै गयो, हुँदै हुँदै सन् 2000मा एउटा त्यही परिवारलाई चलाउन अथवा सर्भाइभ गर्नको लागि चाहिँ एउटा व्यक्तिको आम्दानी म्याक्सिमम पनि 10,000 रुपियाँ लाग्थ्यो कि एउटा घर परिवारलाई चलाउनको लागि अथवा आफ्नो परिवारलाई सर्भाइभ गर्नको लागि। कल्पना गर्नुहोस् त, हुँदै हुँदै 2000 फेरि ठिक 20 साल बादमा 2020, सन् 2020मा त्यही एउटा साधारण परिवारलाई चलाउनको लागि चाहिँ हेर्नुहोस् त लाख रुपियाँ। अहिले ठ्याक्कै 2021 छ मात्र, अहिले हामी हेर्नुहोस् त 2020 यानि कि अहिले 21औँ शताब्दीमा छौँ हामी। कल्पना गर्नुहोस् त, यो टाइममा यदि तपाईँ र हाम्रो 1 लाख रुपियाँ इन्कम जो व्यक्तिको छैन, तपाईँ र हामीलाई आज यति बेला यति गाह्रो भइरहेको छ हाम्रो परिवारलाई सर्भाइभ गर्नको लागि, परिवारको आवश्यकताहरू पुरा गर्नको लागि आज हामीलाई साँच्चीकै अत्यन्तै कठिन छ के। किन भन्दाखेरि यही हो कस्ट अफ लिभिङ, यानि कि हरेक दिन के छ त, हरेक समय एउटा महँगाई बढिरहेको छ। तपाईँ र हाम्रो इच्छा र चाहना सपना त छ नि, तर तपाईँ र हाम्रो इन्कम भन्दा हाम्रो चाहिँ के छ त खर्च धेरै छ, जसको कारणले तपाईँ र हामीले एउटा औसत जिन्दगी भन्छ नि, एउटा औसत जिन्दगी जिउन बाध्य छौँ तपाईँ र हामी आज। त्यस कारणले गर्दाखेरि चाहिँ आज हामीले हेर्नुहोस् हरेक 20 साल बादमा महँगाई 10 गुणाले वृद्धि भइरहेको छ के। कल्पना गर्नुहोस् त, हरेक 20 साल बादमा 10 गुणाले महँगाई बढिरहेको छ भने अब 2040 पनि आउँछ नि। अब 2040मा यदि तपाईँको इन्कम कहाँ पुग्नुपर्छ सोच्नुहोस् त, हरेक 20 सालमा एउटा जिरो थपिँदै गइरहेको छ। आज तपाईँ र हाम्रो इन्कम यदि हामीले लाख रुपियाँ पुऱ्याएको छैनौँ भने आज तपाईँ र हामीलाई कठिन छ परिवारलाई चलाउन। र भोलि 2040 पनि आउँछ, त्यति बेला यदि तपाईँ र हामीले हाम्रो इन्कमलाई यदि 10 लाखको आसपासमा पुऱ्याएको छैनौँ भने त्यति बेला तपाईँ र हामी आजभन्दा पनि धेरै भयानक एउटा कठिन अवस्थामा पर्न सक्छौँ आदरणीय मित्रहरू। त्यस कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र हामीले हाम्रो सपना त परै जाओस्, तपाईँ र हामीले आज हेर्नुहोस् त यहाँ नो लग्जरी, यानि कि हामीले हाम्रो एउटा लग्जरी लाइफस्टाइल हुन्छ नि त्यो जिउन सकेका छैनौँ, हाम्रो सपनाहरूलाई फुलफिल गर्न सकेका छैनौँ, कारण यही हो। त्यस कारणले एउटा ओन्ली अन नेसेसिटी भन्छ नि, एउटा जरुरतमन्द जिन्दगी मात्र हामीले पुरा गरिरहेका छौँ के। र म तपाईँहरूलाई भन्न चाहन्छु कि साँच्चीकै तपाईँहरू एउटा जरुरतको जिन्दगी मात्रै पुरा गर्न चाहनुहुन्छ। आज तपाईँ हामीले एउटा भगवान्ले यति सुन्दर एउटा भनौँ न जीवन दिएको छ, हामीलाई चाहिँ आमाको कोखमा 9-9 महिना हामी पेटमा बसेर आएका छौँ, यति सुन्दर सपनाहरू चाहिँ हामीले सजाएका छौँ। के साँच्चीकै जिन्दगीभर तपाईँ एउटा नेसेसिटी जिन्दगी बिताउन चाहनुहुन्छ या परिवर्तन चाहनुहुन्छ? त्यस कारणले गर्दाखेरि चाहिँ आदरणीय मित्रहरू, म भन्न चाहन्छु, तपाईँ हामी आज आफ्नो सपना, आफ्नो हरेक इच्छा र चाहनाहरू पुरा गर्न सकिरहेका छैनौँ। कारण किनभने हाम्रो आम्दानी एकदमै कम छ, खर्च एकदमै धेरै छ, जाने ठाउँ धेरै बाटोहरू छ, जसको कारणले तपाईँ र हामीले एउटा त्यो किसिमको लग्जरी लाइफस्टाइल जिउन सकेका छैनौँ, हाम्रो सपनाहरूलाई पुरा गर्न सकेका छैनौँ। त्यस कारणले यदि तपाईँहरू पनि पुरा गर्न चाहनुहुन्छ आफ्नो जिन्दगीमा आफ्ना ड्रिम, आफ्ना सपना र आफ्ना इच्छा चाहनाहरूलाई पुरा गर्न चाहनुहुन्छ भने तपाईँ र हामीलाई के चाहियो त? एउटा के चिज चाहियो? अवसर चाहियो, एउटा मौका चाहियो। त्यही भएको कारणले आज तपाईँहरू पनि आफ्नो जीवनमा केही न केही गर्न चाहनुहुन्छ, त्यस कारणले एउटा समय निकालेर यो मिटिङ यस हलसम्म आउनु भएको छ। तपाईँहरूको लागि एकदमै धेरै धेरै म सल्युट गर्न चाहन्छु, किनभने जीवनमा साँच्चीकै तपाईँहरू परिवर्तन चाहनुहुन्छ, त्यस कारणले यहाँसम्म आउनु भएको छ। र साथमा अब यो त भयो मेन कुरो, हामी आफ्नो सपना पुरा गर्न सकेका छैनौँ। अब सबभन्दा ठुलो कुरो हामीले बुझ्नुपर्ने कुरा के छ भने, how do you want to achieve your dream? तपाईँको सपना कसरी पुरा गर्न चाहनुहुन्छ त? जुन मैले जति पनि सपनाहरू, ड्रिमहरू तपाईँलाई देखाएँ, त्यो सपना तपाईँसँग यदि छ, रियल सपना तपाईँसँग छ भने अब त्यो सपना तपाईँले कसरी पुरा गर्न चाहनुहुन्छ त? तपाईँसँग दुईवटा अप्सन छ, तपाईँ र हामीसँग दुईवटा अप्सन छ, दुईटा बाटाहरू छन् है। अब तपाईँको मर्जी, तपाईँ कुन बाटोबाट तपाईँले यी हैन आफ्ना सपनाहरू, आफ्ना ड्रिमहरूलाई एचिभ गर्न चाहनुहुन्छ। यदि तपाईँले आज यो कुरा बुझ्नुभयो भने म 100% ग्यारेन्टीको साथमा भन्न सक्छु, जीवनमा तपाईँका जति पनि यी समस्याहरू छन्, प्रब्लमहरू छ र ती प्रब्लमहरूलाई तपाईँले सल्भ गरेर त्यो प्रब्लमहरूबाट छुटकारा पाएर तपाईँले एउटा सुन्दर जिन्दगीको निर्माण गर्न सक्नुहुन्छ। र साथमा दुईवटा प्लान मैले तपाईँलाई देखाएँ, दुईवटा बाटाहरू छन्। अब तपाईँले रोज्नुपर्छ कि तपाईँको लागि कुन चाहिँ प्लान, कुन चाहिँ जुन बाटोबाट तपाईँ आफ्ना सपनाहरू पुरा गर्न चाहनुहुन्छ। सबैभन्दा पहिलो नम्बर 1, जसलाई भन्छ डिपेन्डेन्सी प्लान, यानि कि एउटा निर्भरता प्लान। आज तपाईँ हामी अधिकांश मान्छेहरू, संसारको 95% मान्छेहरू चाहिँ आज हामी यो डिपेन्डेन्सी प्लानमा काम गरिरहेका छौँ। र आज तपाईँ कुन प्लानमा काम गर्दै हुनुहुन्छ, तपाईँले यो कुरो राम्रोसँगले आफूले आफूलाई एनालाइसिस गर्नुहोला। सबैभन्दा पहिलो यो प्लान एउटा 40 इयर्सको हुन्छ, यानि कि 40 वर्षको प्लान हुन्छ। यो भनेको चाहिँ यो 40 वर्षको प्लान, यो प्लानमा विशेष गरेर तपाईँ हामी हैन, तपाईँ हामी चाहिँ एउटा स्टार्ट गर्छौँ वर्क गर्नको लागि 18 देखि 21 वर्षको एजमा हामीले यो प्लानमा काम गर्न थाल्छौँ। कल्पना गर्नुहोस् त, आज यहाँ धेरै भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू आज आफ्नो जीवनमा हैन तपाईँहरूले यो 40 वर्षको डिपेन्डेन्सी प्लानमा काम गर्ने सोच हुनुहुन्छ होला, कतिपयले गरिराख्नु भएको होला, कतिपय चाहिँ तपाईँहरू गर्ने सोचमा हुनुहुन्छ होला। त्यही भएर आज तपाईँहरूको लागि चाहिँ यो महत्त्वपूर्ण कुरा छ, तपाईँले बुझ्नै पर्छ। र साथमा हामीले 18 वर्षदेखि स्टार्ट गर्छौँ यो प्लानमा। र यो प्लानमा विशेष गरेर भनेको चाहिँ तपाईँको एभ्रिडे 9 to 5 हामीले वर्क गर्नै पर्छ के, या त 10 to 5 भन्नुहोस् या 9 to 5 भन्नुहोस्। हामीले यो प्लानमा काम गर्ने हो भने 40 वर्षको डिपेन्डेन्सी प्लानमा हामीले एभ्री डे 9 बजीदेखि 5 बजीसम्म या 10 बजीदेखि 5 बजीसम्म, 6 बजीसम्म वटेभर तपाईँ हामीले टाइम दिनै पर्छ। र साथमा अर्को छ, तपाईँ हाम्रो एक्टिभ इन्कम हुन्छ क्या यो प्लानमा भनेको चाहिँ। तपाईँ हामी जबसम्म काम गर्छौँ, जबसम्म हामी अफिस जान्छौँ, तबसम्म तपाईँ र हाम्रो इन्कम आउँछ। नो वर्क नो इन्कम। तपाईँ र हामीले यदि यो क्षेत्रमा अथवा यो प्लानमा चाहिँ यदि काम नगरे पनि हाम्रो इन्कम आउँदैन। यो क्षेत्रमा हामीले जानै पर्छ। हामीले जबमा होस् या कुनै पनि तपाईँले काम गरिराख्नु भएको छ यो प्लानमा भने तपाईँ हामीले काम गरिन्जेल मात्रै हाम्रो इन्कम आउने हो। र साथमा लिमिटेड हुन्छ हाम्रो इन्कम यो प्लानमा। तपाईँ हामीले चाहेको जस्तो हाम्रो इन्कमलाई यहाँनिर हामीले डिसाइड गर्न सक्दैनौँ। हाम्रो इन्कम भनेको हाम्रो बसको हातमा हुन्छ र साथमा हामीले चाहेको जस्तो हाम्रो पोटेन्सियल जति छ त्यो अनुसारले हामीले यहाँ इन्कम पाउँदैनौँ। त्यसो भए हुनाले चाहिँ यो प्लानमा विशेष गरेर को को व्यक्तिहरू चाहिँ पर्छन् त भन्दाखेरि हेर्नुहोस्, यो प्लानमा स्पेसल विशेष गरेर चाहिँ हामी 60 यानि कि 60 वर्षको एजमा पनि तपाईँ र हामीसँग अन्त्यमा हामीसँग केही पनि हुँदैन। एउटा रिटायरमेन्ट जब 60 प्लसको उमेर हुन्छ हाम्रो, त्यो प्लानमा जब तपाईँले 20 वर्षदेखि स्टार्ट गर्नुभयो भने यो प्लानमा 60 वर्ष भनेपछि 40 वर्ष भयो नि, हेर्नुहोस् त 40 इयर्सको प्लान हो। त्यही भएर यो प्लानमा विशेष गरेर भनेको चाहिँ हामीले अन्त्यमा कमाउने अथवा हामीले चाहिँ यहाँबाट पाउने भनेको अरू केही पनि होइन, मात्र के हो त एउटा तनाव, टेन्सन र साथमा चाहिँ एउटा तनावग्रस्त, एउटा चिन्ताजनक निराशको जिन्दगी मात्र हो के। त्यस कारणले तपाईँ र हामीले आज यो कुरो बुझ्नुपर्छ। र साथमा यो प्लानमा विशेष गरेर इम्प्लोयर, सेल्फ इम्प्लोयर हैन, सपकिपर, सानो दोकानको जुन मान्छेहरू हुन्छन्, एउटा इम्प्लोयर भनेको तपाईँ हामी आज नोकरी गरिरहेका छौँ, जहाँ तपाईँहरू आज भोलि नोकरी गर्ने सोच्नु भएको छ, तपाईँ हामी सबै यो प्लानमा पर्छौँ।
र साथमा चाहिँ प्रोफेसनल, यानि कि जति पनि प्रोफेसनलहरू छन् हैन त, डक्टर भयो, सीए भयो, अनि त्यसपछिबाट वकिल भयो, यो सबै के हो त? एउटा प्रोफेसनल हो। उनीहरू पनि के छ त? यही डिपेन्डेन्सी प्लानमा काम गरिरहेका छन्। त्यही भएर आज तपाईँ हामीले सबभन्दा महत्त्वपूर्ण कुरा भनेको यदि तपाईँले पनि यो 40 वर्षको यो डिपेन्डेन्सी प्लानमा काम गर्ने सोच्नु भएको छ या काम गरिराख्नु भएको छ भने आफूले आफूलाई एनालाइसिस गर्नुहोस्। तपाईँको जिन्दगी अन्त्यमा हामी जब 60को पुग्छौँ, रिटायर हुन्छौँ, त्यति बेला तपाईँले देखिराख्नु भएको छ आज तपाईँकै सर्कल वरिपरि हेर्नुहोस् एकचोटि, आज 60 वर्षको 65 वर्षको उमेरमा पनि मानिसहरू आज दुःख र कष्ट झेलिराख्नु परेको छ। कारण के त भन्दाखेरि यो पुरानो पद्धति हो, यो पुरानो सोच र पुरानो एउटा काम गर्ने शैली हो। के तपाईँ आफूलाई जीवनमा परिवर्तन गर्न चाहनुहुन्न? त्यस कारणले आज यस मिटिङमा तपाईँहरू आउनु भएको छ, यदि लाइफमा साँच्चीकै परिवर्तन चाहनुहुन्छ, जिन्दगीमा अघि मैले जुन परिवर्तन भनेको थिएँ पोजिटिभ चेन्ज, सकारात्मक बदलाव यदि चाहनुहुन्छ भने तपाईँ र हामीले हाम्रो काम गर्ने शैलीलाई चेन्ज गर्नुपर्छ। त्यही भएर यो त भयो एउटा प्लान जसलाई डिपेन्डेन्सी प्लान भन्छ। अब तपाईँहरूको आफ्नो चोइस हो, भोलि गएर तपाईँले कुन प्लानमा काम गर्ने। नम्बर 1 प्लान डिपेन्डेन्सी प्लान है, र नम्बर 2 जुन प्लान तपाईँ र हाम्रो पासमा अर्को पनि एउटा प्लान छ, जुन प्लानलाई भनिन्छ आजादी प्लान। आजादी प्लान हरेक मान्छेलाई चाहिएको छ एउटा आजादी प्लान। आज हेर्नुहोस् त, एउटा स्वतन्त्र बन्न हामी हरेक मान्छे चाहन्छौँ। हामी सधैँभर अरूमा डिपेन्ड रहन चाहँदैनौँ कि हामी पनि एउटा आत्मनिर्भर बन्न चाहन्छौँ नि त। त्यस कारणले गर्दाखेरि तपाईँहरू माझ आज मैले एउटा यस्तो प्लान जुन प्लानले साँच्चीकै आज मलाई पनि एउटा स्वतन्त्र बनाएको छ र तपाईँहरू मध्ये यहाँ जति पनि हुनुहुन्छ म ग्यारेन्टीको साथमा भन्न सक्छु, यदि यो आजादी प्लानलाई तपाईँले बुझ्नुभयो भने तपाईँको जिन्दगीमा पनि त्यो स्वतन्त्रता, त्यो फ्रिडम तपाईँहरूलाई मिल्नेछ। र साथमा अब आजादी प्लान, यो प्लान के हो त, आउनुहोस् बुझौँ। एकदमै ध्यान दिएर सुन्नुहोला तपाईँहरू सबैजनाले, ताकि तपाईँहरूले आज यो कुरा बुझ्नुभयो भने तपाईँहरूको लाइफमा आज साँच्चीकै एउटा टर्निङ पोइन्टको दिन आउनेछ। र आजादी प्लान, अब यो आजादी प्लान विशेष गरेर सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने यो आजादी प्लानमा तपाईँ र हामीले यहाँ पनि सबभन्दा महत्त्वपूर्ण हाम्रो काम गर्दा गर्दै गर्न सक्छौँ कि यो प्लानमा भनेको चाहिँ हामी जब हाम्रो वर्क गरिरहेका छौँ अन्य कुनै पनि सेक्टरमा, कुनै पनि क्षेत्रमा तपाईँ हामी काम गर्दैछौँ हैन, त्यसको साथसाथमा हामीले यो आजादी प्लानमा जोडिएर काम गर्न सक्छौँ। सबभन्दा महत्त्वपूर्ण पाटो यहाँनिर छ। र यो प्लान भनेको विशेष गरेर 3 to 5 इयर्सको हुन्छ, यानि कि 3 वर्षदेखि 5 वर्षको यो प्लान हुन्छ। र यो प्लानमा यदि साँच्चीकै तपाईँ एउटा डेडिकेट भएर, एउटा सिरियस भएर तपाईँ लाग्नुभयो भने लाइफमा तपाईँले चाहेको सम्पूर्ण तपाईँको ड्रिमहरू तपाईँले फुलफिल गर्न सक्नुहुन्छ। र यो प्लान विशेष गरेर अनलिमिटेड इन्कम हुन्छ। यो प्लानमा अनलिमिटेड इन्कम, तपाईँले हिजोको अघिको दिन अघिको जुन प्लान हेर्नुभयो डिपेन्डेन्सी प्लान, जहाँ तपाईँ निर्भर रहनुपर्छ, तपाईँको इन्कम कहिल्यै पनि त्यहाँनिर अनलिमिटेड हुँदैन। तर यो प्लानमा चाहिँ स्पेसल के हुन्छ त, तपाईँको इन्कम एउटा अनलिमिटेड, तपाईँले आफूले चाहेको जति यहाँबाट तपाईँले चाहिँ क्रिएट गर्न सक्नुहुन्छ कि आफ्नो जति तपाईँको पोटेन्सियल छ त्यो पोटेन्सियल अनुसार तपाईँले यहाँबाट आफ्नो इन्कमलाई क्रिएट गर्न सक्नुहुन्छ। र साथमा प्यासिभ इन्कम यहाँनिर हामीले बिल्ड गर्न सक्छौँ। एउटा यस्तो इन्कम जो हरेक मानिसलाई चाहिएको छ, जहाँ तपाईँ हामी आज काम गरिन्जेल मात्रै हाम्रो इन्कम आइरहेको छ नि, तर भगवान नगरोस् भोलि गएर तपाईँ काम गर्न नसक्ने अवस्थामा अशक्त हुनुभयो, रोगी हुनुभयो अथवा केही सानातिना त्यस्ता एक्सिडेन्ट या कुनै पनि त्यस्ता दुर्घटना तपाईँमा घट्यो भने त्यति बेला तपाईँको परिवार तपाईँको कारणले यदि चलिरहेको छ भने भोलि गएर तपाईँमा यो एउटा प्यासिभ इन्कम तपाईँले जडान गर्नु भएको छैन, एउटा पाइपलाइन तपाईँले जडान गर्नु भएको छैन भने त्यति बेला तपाईँको मेरो परिवार अत्यन्तै ठुलो सङ्कटमा पर्छ आदरणीय मित्रहरू। त्यसकारणले आज तपाईँ र हामीले यो आजादी प्लानलाई बुझ्न जरुरी छ। जति पनि तपाईँ हामी यहाँ आज आएका छौँ, हाम्रो परिवार हाम्रो भोलिको भविष्य उज्जवल बनाउनको लागि आएका छौँ। त्यस कारणले गर्दा चाहिँ यो प्लानमा स्पेसल तपाईँ हामीले 3 to 5 इयर्समा तपाईँ हामी एउटा प्यासिभ इन्कम बिल्ड गर्न सक्छौँ। हिजोको दिनमा हेर्नुहोस् त, मलाई हेर्नुहोस्, एउटा साउदी अरबमा मैले काम गर्दा गर्दै यो प्लानमा मैले काम गरेँ, एउटा आजादी प्लानमा मैले काम गर्ने मौका पाएँ, जुन मौकाले गर्दा आज म नेपाल आउँदा पनि, साउदी अरबबाट नेपाल आउँदा पनि मैले एउटा पाइप फिट गरेँ, जसको कारणले आज म नेपालमा छु। तर मेरो इन्कम एभ्री मन्थ तपाईँको चाहिँ हरेक महिनाको 8 तारिक मेरो इन्कम आइरहेको छ। हेर्नुहोस् त, यो एउटा के हो त, एउटा प्यासिभ इन्कम हो, जहाँ मैले एकचोटि बिल्ड गरेँ, 5-6 वर्ष लगाएर मैले यो टिम एउटा क्रिएट गरेँ, यो सिस्टममा काम गरेँ, जुन सिस्टमले आज म नेपाल हुँदा पनि मेरो इन्कम घरमै बस्दा पनि आज आइरहेको छ। मैले एक्टिभ तरिकाले काम नगरे पनि यो मेरो इन्कम आइरहेको छ। यसलाई भनिन्छ एउटा प्यासिभ इन्कम। तपाईँहरूलाई पनि यदि चाहिएको छ एउटा प्यासिभ इन्कम, तपाईँहरू पनि जिन्दगीमा साँच्चीकै भोलि आफ्नो शरीर लगाएर मात्रै, फिजिकल मात्रै तपाईँहरूले काम गरेर इन्कम आउने ठाउँमा तपाईँ काम गरिराख्नु भएको छ भने आज तपाईँ अत्यन्तै जोखिममा हुनुहुन्छ आदरणीय मित्रहरू। यसकारणले भोलिको दिनमा तपाईँले आफ्नो भविष्यलाई उज्जवल बनाउन चाहनुहुन्छ भने आज तपाईँ र हामीले यो कुरा बुझ्नै पर्छ। त्यही भएर हामी सबैजनाले यो कुरालाई चाहिँ बुझौँ। अब यो प्यासिभ इन्कम मेन कुरा तपाईँ हामीले क्रिएट गर्ने ठाउँहरू चाहिँ के के छ त?
हामीले त्यो कुरो बुझ्नु पर्यो नि। प्यासिभ इन्कम त भने मैले, तर यो क्रिएट गर्ने ठाउँहरू, अपर्च्युनिटीहरू अथवा त्यो किसिमको प्लेटफर्म चाहिँ के छ त भन्नुहुन्छ भने समवे थोरै बाटाहरू छन् यो प्यासिभ इन्कम क्रिएट गर्ने। तपाईँको सबैभन्दा पहिलो प्यासिभ इन्कम क्रिएट गर्ने बाटो भनेको write a book, best selling book। तपाईँले चाहिँ एउटा राइटर बन्नु पर्यो के, एउटा बेस्ट सेलिङ तपाईँले एउटा बुक लेख्नु पर्यो, जुन बुक तपाईँले लेखिसकेपछि जबसम्म त्यो बुक बिक्छ तबसम्म तपाईँको इन्कम आइरहेको छ। यसलाई भन्छ प्यासिभ इन्कम। एकचोटि तपाईँले लेख्नुभयो, वर्षौँ लाग्यो तपाईँलाई बुक लेख्न, तर त्यसपछि तपाईँले हैन जबसम्म त्यो बुक बिकिरहेको हुन्छ तबसम्म तपाईँको इन्कम आइरहेको हुन्छ। यसलाई भन्छ एउटा प्यासिभ इन्कम क्रिएट गर्ने एउटा बाटो। र अर्को छ तपाईँको चाहिँ रेकर्ड अ हिट सङ, यानि कि जति पनि आज गायकहरू छन्, सिङ्गरहरू छन्, उनीहरूलाई पनि एउटा के गर्छ त एउटा बेस्ट भन्दा बेस्ट एउटा गाना चाहिँ यदि रेकर्ड गर्यो भने हैन, वर्षौँ लाएर उनीहरूले चाहिँ त्यसलाई चाहिँ कम्पोज गरेर अथवा हरेक कुराहरू गरेर उहाँहरूले त्यसरी एउटा गाना चाहिँ रेकर्ड गर्यो भने, एउटा सङ्गीत रेकर्ड गरिसकेपछि के हुन्छ त भन्दाखेरि जबसम्म त्यो गाना चल्छ तबसम्म उसको इन्कम आइरहेको हुन्छ। यसलाई भन्छ प्यासिभ इन्कम। र एउटा इन्भेस्टर, यानि कि तपाईँसँग यदि करोडौँ पैसा छ, तपाईँले इन्भेस्ट गर्नुभयो कुनै ठाउँमा भने यदि तपाईँले जबसम्म तपाईँले त्यो इन्भेस्ट गरेको पैसा हरेक महिना अथवा जबसम्म तपाईँ रहनुहुन्छ या रहनुहुन्न तबसम्म तपाईँको इन्कम आइरहेको हुन्छ क्या त्यहाँबाट। तर कल्पना गर्नुहोस् त, अब तपाईँ हामी यहाँ आम मान्छे छौँ, साधारण मान्छे छौँ है। अब आज तपाईँ र हामी जुन क्षेत्रमा जुन प्लेटफर्ममा काम गरिरहेका छौँ हामी, के तपाईँहरूले यो एउटा प्यासिभ इन्कम क्रिएट गर्ने प्लेटफर्ममा तपाईँहरू काम गर्दै हुनुहुन्छ? एकचोटि एनालाइसिस गर्नुहोस्, एकचोटि हेर्नुहोस्। यदि तपाईँ र हामीले आज यो कुरो बुझ्यो भने भोलिको दिनमा साँच्चीकै हामी जीवनलाई परिवर्तन गर्न सक्छौँ के, जुन परिवर्तन चाहेर आज तपाईँहरू यहाँ आउनु भएको छ। त्यसो भए हुनाले अब तपाईँ हामीले जुन गरिरहेको काममा त्यो किसिमको एउटा प्यासिभ इन्कम क्रिएट गर्ने त्यो बाटोहरू छैन भने आज तपाईँलाई म भन्न चाहन्छु, तपाईँ र हामीले छिटोभन्दा छिटो यो वे अथवा यस्ता बाटाहरू खोज्नु पर्यो। जबसम्म तपाईँ र हामीले यो बाटाहरू, हजुर, जबसम्म यो बाटाहरू तपाईँ र हामीले खोज्दैनौँ तबसम्म हामी साँच्चीकै हाम्रो परिवार अत्यन्तै कठिन भोलि गएर समस्यामा चाहिँ गुज्रिनेवाला छ। त्यही भएको कारणले यदि तपाईँहरू पनि आफ्नो कामको साथमा, आफ्नो जबको साथमा हैन यो प्यासिभ इन्कम बिल्ड गर्न चाहनुहुन्छ भने अब तपाईँको पासमा एउटा चिज, एउटा अवसर, एउटा बाटो तपाईँहरू माझमा मैले लिएर आएको छु, जुन बाटोलाई भनिन्छ DXN direct selling business. Please जोरदार ताली डिएक्सनको लागि। यही एउटा यस्तो प्लेटफर्म हो, यही मात्र एउटा यस्तो प्लेटफर्म हो जुन चाहिँ 21औं शताब्दीको सबैभन्दा फास्ट तरिकाले र सबैभन्दा छिटो ग्रो गर्ने एउटा यस्तो क्षेत्र, एउटा यस्तो प्लेटफर्म हो जुन प्लेटफर्मले तपाईँ र हामीलाई एउटा प्यासिभ इन्कम, त्यो किसिमको एउटा हैन लाइफस्टाइल, हरेक कुराहरू चाहिँ हाम्रो सपनाहरू जुन छ नि ती फुलफिल गर्ने एउटा हामीलाई के दिन्छ त, एउटा त्यो किसिमको चाहिँ हामीलाई मौका दिएको छ, एउटा अवसर दिएको छ। त्यस कारणले अहिलेको समयमा तपाईँ र हामीले जुनसुकै ठाउँमा तपाईँहरूले काम गरे पनि त्यो कामको साथसाथमा तपाईँले यदि सेकेन्ड इन्कम अफ सोर्स भन्छ, सेकेन्ड इन्कमको बाटो जुन तपाईँले एउटा प्यासिभ इन्कम आउने तपाईँको एउटा पाइपलाइन जडान गर्ने एउटा ठाउँ हो डिएक्सन भनेको चाहिँ। र डिएक्सन के हो त भन्नुहुन्छ भने स्पेसल म तपाईँलाई थोरै जानकारीको लागि, आज नयाँ धेरै हुनुहुन्छ तपाईँहरू डिएक्सनको विषयमा बुझ्न आउनु भएको छ, त्यस कारणले गर्दा चाहिँ यो डिएक्सन भनेको स्पेसल जो मान्छे आज तपाईँहरू यहाँ आउनु भएको छ, यदि तपाईँको जीवनमा कुनै पनि समस्या छ, चाहे त्यो शारीरिक समस्या होस्, चाहे त्यो आर्थिक समस्या होस्, चाहे त्यो पारिवारिक समस्या होस्, चाहे त्यो सामाजिक समस्या किन नहोस्, तपाईँको जिन्दगीमा कुनै पनि एउटा समस्या छ भने त्यही समस्याबाट निकालेर तपाईँलाई एउटा स्वतन्त्र जीवन, एउटा सुन्दर जीवन क्रिएट गर्न मौका दिने अथवा मद्दत गर्ने संसारको सबैभन्दा सुन्दर र पवित्र प्लेटफर्म हो डिएक्सन। र यो डिएक्सनमा अब यो डिएक्सन विशेष गरेर तपाईँ र हामीले अलिकति केही कुराहरू बुझ्न जरुरी छ हैन। डिएक्सन भनेर मात्र होइन, यो डिएक्सनभित्र हामीले केही कुराहरू चाहिँ अत्यन्तै बुझ्न जरुरी हुन्छ। सो के हो त डिएक्सन डाइरेक्ट सेलिङ बिजनेस? म सबैभन्दा पहिलो कुरो चाहिँ तपाईँलाई डिएक्सनको विषयमा थोरै बुझाउन चाहेँ है त, फटाफट। What is DXN? संसारकै एकलौता यस्तो कम्पनी हो जुन चाहिँ ग्यानोडर्मा उत्पादन गर्ने संसारकै सबैभन्दा विशाल कम्पनी हुन्, संसारको सबैभन्दा एउटा विशाल कम्पनी, मलेसियाबाट स्टार्ट भएको एउटा मलेसियन कम्पनी हो डिएक्सन, जहाँ चाहिँ उहाँ कम्पनी, यो कम्पनीको फाउन्डर एन्ड सिइओ हुनुहुन्छ दातुक डाक्टर लिम सुन्जिन। उहाँको लागि जोरदार ताली प्लिज। आज उहाँलाई हामीले एउटा जिउँदो भगवान भनेर मान्छौँ। कारण के त भन्दाखेरि संसारमा मानव जातिको लागि सबैभन्दा धेरै योगदान दिने व्यक्तिमा पर्नुहुन्छ क्या उहाँ भनेको चाहिँ। त्यस कारणले आज उहाँलाई हामीले एउटा सम्मानपूर्वक एउटा त्यस्तो किसिमको एउटा दर्जा हैन, एउटा भगवानको रूपमा आज हामीले पुज्ने गर्छौँ। हामी मात्र होइन, संसारका 180वटा राष्ट्रका मान्छेहरूले चाहिँ आज उहाँलाई एउटा जिउँदो भगवान भनेर पुज्ने गर्छ। कारण के त भन्दाखेरि मैले अघि भनिसकेँ, एउटा यस्तो प्लेटफर्म, एउटा यस्तो क्षेत्र उहाँले क्रिएट गरिदिनु भएको छ जुन क्षेत्रमा साँच्चीकै तपाईँ हामी जस्तो एउटा साधारण मान्छे, तपाईँ हामी जस्तो एउटा कमन मान्छे हैन, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ एउटा आफ्नो जीवनमा आफ्नो ड्रिमहरूलाई फुलफिल गर्ने र आफ्ना समस्याहरूबाट छुटकारा पाएर एउटा सुन्दर जिन्दगी निर्माण गर्ने त्यस्तो क्षेत्र चाहिँ उहाँले बनाउनु भएको कारणले गर्दाखेरि चाहिँ आज उहाँलाई हामीले एउटा जिउँदो भगवान भन्छौँ। त्यही भएर र अर्को छ तपाईँको डिएक्सन कम्पनी, स्पेसल 1993बाट स्टार्ट भएको एउटा कम्पनी हो। कल्पना गर्नुहोस् त, आज 28 वर्ष पुरा भइसक्यो यो कम्पनी, जहाँ कतिपय यहाँ भाइ बहिनीहरू हुनुहुन्छ तपाईँहरू, जहाँ तपाईँ नजन्मिँदाखेरि यो कम्पनीको स्थापना भइसकेको थियो। भनेपछि आज हामी यति पुरानो कम्पनी र एउटा यस्तो स्टेबल कम्पनी जहाँ यो कम्पनीको चाहिँ सबै कुराहरू आफ्नै छ। तपाईँ हामी यस्तो संसारकै एउटा विशाल कम्पनीमा आबद्ध हुन पाउनु भनेको हाम्रो सबभन्दा धेरै हामी एउटा के हो त लकी मान्छे हो कि। जहाँ आज तपाईँहरूलाई म भन्न चाहन्छु, यदि तपाईँहरू 20 होइन 25 22 जो आज तपाईँहरू हुनुहुन्छ, 20 वर्ष 22 25 वर्षको उमेरमा तपाईँहरूले आज डिएक्सन पाउनु भएको छ भने संसारको सबैभन्दा लकी मान्छे हो तपाईँहरू। किन भन्नुहुन्छ भने किनभने आज यहाँनिर 60 प्लस होइन 70 इयर्सका मान्छेहरू पनि आज डायमन्ड बनेका छन् आफ्नो जीवनमा, त्यो उमेरमा उनीहरूले डिएक्सन पाएको छ। तर तपाईँहरू सबभन्दा लकी हुनुहुन्छ किनभने तपाईँहरूले आज 20 वर्षको उमेरमा डिएक्सन पाउँदै हुनुहुन्छ। त्यसकारणले आदरणीय मित्रहरू, जीवन तपाईँको हातमा छ, जीवन तपाईँको कस्तो जीवन बनाउने, तर आज तपाईँलाई जुन मौका मिलिरहेको छ त्यो मौकालाई यदि तपाईँले चुकाउनु भयो भने म गारन्टी भन्छु जीवनमा तपाईँले भोलि गएर 60 इयर्स तपाईँको रिटायर हुने बेलामा पनि तपाईँको जीवन हिजो जहाँ थियो त्यहीँनिर रहनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ आज हामीले यस्तो कम्पनीमा काम गर्न पाउँदा हामीले गर्व गर्नुपर्छ। र साथमा डाइरेक्ट सेलिङ, मैले अघि भने डिएक्सन एउटा डाइरेक्ट सेलिङ कम्पनी हो, एउटा मल्टिलेभल मार्केटिङ हैन जसलाई भनिन्छ, एउटा यस्तो कम्पनी हो डाइरेक्ट सेलिङ। डाइरेक्ट सेलिङ संसारमा हेर्नुहोस् 1935देखि स्टार्ट भएको यो इन्डस्ट्री हो। आजभन्दा धेरै वर्ष पहिला सुरुवात भएको एउटा इन्डस्ट्री हो डाइरेक्ट सेलिङ। तपाईँ र हामी नेपालमा भर्खर भर्खरै सुन्दैछौँ। र साथमा एउटा डाइरेक्ट सेलिङ, यो जति पनि डाइरेक्ट सेलिङहरू छ संसारमा हजारौँ छ, ती डाइरेक्ट सेलिङहरू मध्ये डिएक्सन आज 15औं ऱ्याङ्कमा आज चाहिँ स्थापित भइसकेको छ। र साथमा तपाईँ र हामी आज यस्तो कम्पनीमा काम गर्दैछौँ र अबको केही सालभित्रमा डिएक्सन नम्बर 1 मा आउने चान्स अत्यन्तै धेरै छ। किनभने डिएक्सन वास्तवमा एउटा मानव हितको लागि, मानव जातिको लागि र मानव हैन एउटा जीवनको लागि चाहिँ एउटा काम गरिरहेको कम्पनी हो। त्यसकारणले नम्बर 1 हुने 100% पक्का छ। र साथमा वान वर्ल्ड वान मार्केट भन्छ। डिएक्सन कम्पनी एउटा यस्तो कम्पनी हो जसले चाहिँ एक संसार एक बजारको अवधारणा हैन नीति लिएर चाहिँ अगाडि बढिरहेको छ। तपाईँ हामी आज लकी छौँ, एक ठाउँमा बसेर हामीले संसारभरि आफ्नो बिजनेसलाई बिल्ड गर्न सक्छौँ। र तपाईँ हामी आज नेपालमा बसेर यदि तपाईँ अमेरिकामा तपाईँको साथी छ भने, यदि तपाईँको साथी हैन युरोपमा छ भने, संसारको कुनै पनि कन्ट्रीमा छ भने तपाईँले उसलाई सिम्पल उहाँलाई इन्ट्रोड्युस गराइदिनुहोस्। तपाईँ आज जुन क्षेत्रमा जुन अवसर तपाईँले पाउनु भएको छ त्यो अवसरको विषयमा उहाँलाई इन्ट्रोड्युस गराएर तपाईँले आफ्नो बिजनेसलाई बिल्ड गर्न सक्नुहुन्छ। आज साँच्चीकै मलाई गर्व लाग्छ, मेरो पनि 15-16वटा देशमा आज मेरो बिल्ड भइसकेको छ, मेरो टिम, मेरो परिवार। र यसमा धेरै नबोलौँ। र one dragon company one total company भन्छ। डिएक्सन मात्र एउटा यस्तो कम्पनी हो जहाँ चाहिँ डिएक्सन कम्पनीको सबै कुरा आफ्नै छ के। यसले आफै रिसर्च गर्छ, आफैले यसले चाहिँ के गर्छ त आफ्नै जमिनमा आफैले उत्पादन गरेर, आफैले प्याकेजिङ गरेर, आफैले डिस्ट्रिब्युसन सबै आफैले गर्छ। तर आज संसारमा कैयौँ डाइरेक्ट सेलिङहरू छन्, तर किन डाइरेक्ट सेलिङहरू धेरै लामो टिकिरहेको छैनन्, किन अरूभन्दा हाम्रो डिएक्सन नै बेस्ट छ, यसलाई किन रोज्ने? यदि तपाईँ भन्नुहुन्छ भने यही हो, कम्पनी यदि चोइस गर्दा सबभन्दा धेरै ध्यान दिनुपर्ने कुरा यहीँ छ, कम्पनीको एउटा के त स्टेबिलिटी कस्तो छ त। त्यही भएर डिएक्सन मात्र एउटा यस्तो कम्पनी हो जहाँ डिएक्सन कम्पनीको सबै टोटल आफ्नै छ के। र सबभन्दा खुसीको कुरा के छ भने अब नेपालमा पनि तपाईँ हामी बहुतै छिटो, एकदमै छिटो हामी त्यो खुसीको खबर पाउनेवाला छौँ, जहाँ अब नेपालमा केही समयभित्रमा हाम्रो नेपालमा आफ्नै फ्याक्ट्री लाग्दैछ। तब कल्पना गर्नुहोस् त, आज मलेसियाबाट आएको जति पनि हाम्रो एउटा प्रोडक्टहरू छ, आज मेड इन मलेसिया भनेर आज हामीले चाहिँ प्रोडक्ट युज गरिरहेको छौँ भने भोलि गएर मेड इन नेपालको छाप लाग्दैछ हाम्रो। र त्यति बेला हामी सबैभन्दा लकी, सबैभन्दा भाग्यमानी हुन्छौँ, किनभने हाम्रै उत्पादनलाई हामी विदेशमा चाहिँ एउटा के गर्न सक्छौँ त, हामीले चाहिँ निर्यात गर्न सक्छौँ। आयात मात्र होइन, हामीले निर्यात गर्न सक्छौँ हाम्रो प्रोडक्टहरूलाई, हाम्रा यहाँका जडीबुटीहरूलाई, हाम्रो एउटा उत्पादहरूलाई चाहिँ विदेशमा पनि गएर हाम्रो देशको लागि एउटा अत्यन्तै राम्रो कुरा हो यो भनेको चाहिँ। र साथमा तपाईँलाई थाहा छ ड्रागन भनेको सबैभन्दा शक्तिशाली हो हैन। त्यसकारणले आज हामी डिएक्सन कम्पनी जस्तो एउटा संसारकै शक्तिशाली कम्पनीमा काम गर्न पाउँदाखेरि आफूले आफूलाई भाग्यमानी ठान्नुहोस्। र साथमा 180 कन्ट्री, 180वटा राष्ट्रमा आज हाम्रो कम्पनी चाहिँ एउटा स्थापित भइसकेको छ।
200 प्लस कन्ट्रीमा चाहिँ यो प्रडक्टहरू पुग्छ, तर 180 वटा राष्ट्रमा चाहिँ हाम्रो कम्पनीको ब्रान्चेसहरू चाहिँ ओपन भइसकेको छ लिगल रूपमा। र साथमा नेपालमा पनि अहिले के छ त, हाम्रो नेपाल सरकारद्वारा हामीलाई एउटा के मिलेको छ, एउटा इजाजत पत्र हैन। हामीले सरकारद्वारा, नेपाल सरकार एउटा वाणिज्य उपभोक्ता संरक्षण विभागबाट चाहिँ के पाएको छौँ त, एउटा इजाजत पाएको छौँ। र हामी एउटा इलिगल होइन, एउटा लिगल तरिकाले चाहिँ आज हामीले काम गर्ने मौका पाएका छौँ। त्यसकारण आज हामी साँच्चीकै नेपालमा भर्खर भर्खरै डाइरेक्ट सेलिङले एउटा अथोरिटी मिलेको कारणले तपाईँ हामी सबैभन्दा लकी छौँ। यति बेला पुरै मार्केट खाली छ, हामीले अब यहाँनिर काम गरेर अवसर देखाएर चाहिँ मान्छेहरूलाई के गर्ने त, एउटा मौका दिने हो। र साथमा 300 भन्दा धेरै किसिमका प्रडक्टहरू चाहिँ आज यसले वर्ल्ड क्लासकै प्रडक्टहरू चाहिँ उत्पादन गर्छ। र साथमा अझै धेरै प्रडक्टहरू चाहिँ उत्पादन भइरहेको छ। सबै प्रडक्टहरू नेपालमा आइपुगेका छैनन्, केही प्रडक्टहरू आइरहेछ र केही प्रडक्टहरू आउने बाँकी छ। त्यसकारणले यो कम्पनीले अत्यन्तै धेरै जो मान्छेको चाहिँ डेली युजेबल प्रडक्टहरू चाहिँ, डेली निडको प्रडक्टहरू चाहिँ यो कम्पनीले उत्पादन गर्ने गर्छ। र साथमा 10 मिलियनभन्दा धेरै डिस्ट्रिब्युटरहरू चाहिँ यो कम्पनीमा, हामी एक्टिभ डिस्ट्रिब्युटरहरू चाहिँ आज यो कम्पनीमा काम गरिरहेका छौँ वर्ल्ड वाइड। र साथमा यो त भयो डिएक्सनको छोटो ब्रिफिङ। तपाईँ हामीले धेरै कुरा आइसकेपछि बुझ्ने हो बादमा, तर छोटो मिठो तपाईँहरूले यो कुरो बुझ्नुहोस् डिएक्सन कम्पनीको थोरै ब्रिफिङ है। र साथमा डिएक्सन कम्पनीको भिजन स्टेटमेन्ट चाहिँ के हो त? हाम्रो दातुक डाक्टर लिम सुनजिनले आजभन्दा 28 वर्ष पहिला हैन उहाँले चाहिँ यो कम्पनीको स्थापना गर्नुभयो। के कारण छ त, किन चाहिँ उहाँले यो भिजन बोकेर काम गर्नुभयो, किन कम्पनीको स्थापना गर्नु, हामीले बुझ्न बहुत जरुरी छ। त्यसकारणले उहाँको एउटै मात्रै भिजन छ, एउटै मात्रै सोच छ, त्यो हो promote health, wealth and happiness. संसारका मान्छेहरू आज हरेक मानिसहरू रोगी भइरहेको अवस्था छ। त्यस्तो अवस्थामा डिएक्सन कम्पनीको भिजन स्टेटमेन्ट भनेको चाहिँ संसारका हरेक मान्छेहरूलाई स्वास्थ्य, समृद्धि र खुसी प्रदान गर्नु हो। त्यसकारणले प्लिज जोरदार तालीले उहाँको लागि चाहिँ एक सम्मान गरौँ। र डिएक्सन कम्पनीमा विशेष गरेर the world होइन वर्ल्ड क्लासकै प्रडक्टहरू चाहिँ आज डिएक्सन कम्पनीले उत्पादन गर्ने गर्छ। सबैभन्दा पहिलो देखिराख्नु भएको छ हेल्थ फुड सप्लिमेन्ट भन्छ, जहाँ संसारकै जडीबुटीको राजा हैन आज डिएक्सन कम्पनीसँग छ। 6 in 1 यस्तो जडीबुटी जहाँ यो नेपाल, इन्डिया हैन यस्तो यस्तो साधारण कन्ट्रीमा चाहिँ यो प्रडक्ट अथवा यो ग्यानोडर्मा भन्छ, यो प्रडक्ट पाउन मुमकिन छैन, असम्भव छ। यस्तो दुर्लभ चिजलाई हाम्रो दातुक डाक्टर लिम सुनजिनले 10-10 वर्ष आफ्नो जिन्दगीको सुनौलो समय दिएर आज उहाँले चाहिँ यो ग्यानोडर्माको रिसर्च गरेर 10-10 वर्ष रिसर्च गरेर हामी समक्ष ल्याइदिनु भएको छ। र यो अत्यन्तै दुर्लभ हो। चाइना, जापान, अस्ट्रेलियाको अत्यन्तै घना जङ्गलमा पाउँछ यो प्रडक्टहरू भनेको, सरी यो ग्यानोडर्मा भनेको। त्यसमध्येमा पनि हजारौँ रुखहरू जुन सुकेका रुखहरू हुन्छ, हजारौँ रुखहरू मध्येमा एउटा दुईटा रुखहरूमा मात्रै पाउँछ। त्यो बलम सराटा र बलम गिर्कस भन्ने दुई किसिमको पेड हुन्छ। त्यो पेडहरूमा त्यो पनि हजारौँ रुखहरूलाई खोज्दाखेरि बल्ल बल्ल एउटा दुईटा रुखमा पाउँछ। त्यस्तो दुर्लभ चिज आज हाम्रो लागि अत्यन्तै सहज बनाइदिएको छ। तपाईँ र हामीले यसलाई छिटो चिनौँ। आज पनि कतिपय अधिकांश तपाईँहरू हुनुहुन्छ, आज पनि प्रडक्ट युज गर्नु भएको छैन नि। यस्तो अमृत प्रडक्ट जहाँ तपाईँ र हाम्रो लागि सृजना अथवा ल्याइदिनु भएको छ हाम्रो दातुक डाक्टर लिम सुजिनले, तर आज पनि यो प्रडक्टलाई हामीले चिनेको छैन भने जस दिन तपाईँको घरमा, जस दिन तपाईँको जिन्दगीमा प्रब्लम आउँछ, त्यो दिन तपाईँको हैन आफ्नो समस्या आइसकेपछि तपाईँले यो प्रडक्टलाई चिन्नुभयो भने धेरै लेट हुन्छ आदरणीय मित्रहरू। त्यस कारणले बेलामा डिएक्सन कम्पनीको उत्पादनलाई चिन्नुहोस्। र अर्को छ फुड एन्ड बेभरेज। तपाईँ हामी आज धेरै छौँ, हामी धेरै कफी चिया पिउने हरेक मान्छेहरू छौँ हैन। बाहिरका त्यस्ता बजारका हैन विभिन्न किसिमका केमिकल लगाएका प्रडक्टहरू चाहिँ हामीले युज गर्ने गर्छौँ। तर डिएक्सन कम्पनीसँग हेर्नुहोस् त सबै प्रडक्टहरू चाहिँ आज हामीलाई उत्पादमा ल्याइदिएको छ। हाम्रो डेली निडको डेली युजेबल प्रडक्टहरू चाहिँ आज यहाँनिर छ। र कस्मेटिक, पर्सनल केयर हैन, यहाँ जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ तपाईँहरूको लागि त यहाँनिर अत्यन्तै राम्रो छ, किनभने बाहिर बजारको प्रडक्टहरू तपाईँले युज गरिराख्नु भएको छ। तपाईँ हामीलाई थाहा छ हैन, नेपालको कस्मेटिकमा 71% सम्म केमिकल पाइएको छ। एउटा रिसर्चले बताएको छ, हेर्नुहोस् गएर, 71% सम्म केमिकल पाइएको छ। त्यति धेरै विषादी भइसकेको छ तपाईँको जुन लाउने कस्मेटिकमा। भोलि गएर आज भलाइ केही समयको लागि तपाईँलाई राम्रो सुन्दर बनाइरहेको होला, तर जस दिन तपाईँको छाला प्रब्लम हुन थाल्छ नि त्यो केमिकलले, त्यति बेला तपाईँको पुरै ड्यामेज हुन थाल्छ। त्यस कारणले त्यस्तो चिजहरूलाई तपाईँले त्यागेर हैन यस्तो अर्ग्यानिक प्रडक्टहरू चाहिँ डिएक्सन कम्पनीले उत्पादनमा ल्याएको छ। र साथमा यो प्रडक्टहरूको लागि टिजिए भन्छ, थेरापेटिक गुड एडमिनिस्ट्रेसन भनेको एउटा यस्तो जुन सर्टिफिकेट जुन जसलाई अस्ट्रेलिया सरकारले चाहिँ यसलाई हैन हाम्रो यो प्रडक्ट यो कम्पनीलाई चाहिँ एउटा सर्टिफाइड गरेको छ। हेर्नुहोस् त, र साथमा GMP भन्छ, गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस। यस्तो यस्तो सर्टिफिकेटहरूले पनि हामीलाई चाहिँ के गरेछ त, एउटा सर्टिफाइड गरेको छ। ISO भन्छ, इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन, जहाँ चाहिँ यस्तो क्वालिटीको प्रोडक्ट, यस्तो राम्रो क्वालिटीको प्रोडक्टहरू जहाँ विदाउट केमिकलका प्रोडक्टहरू छन्, ती प्रोडक्टहरू आज हाम्रो कम्पनीसँग छ र ती सर्टिफिकेटहरू आज हामीसँग छ। र सबभन्दा महत्त्वपूर्ण हलाल भन्छ नि, मुस्लिम वर्गहरू संसारको सबैभन्दा पवित्र र चोखो वर्गहरू हुन् र त्यो देशमा भर्सक चाहिँ हैन कुनै पनि प्रोडक्टहरू त्यत्तिकै युज गर्दैनन्। त्यसकारणले त्यो देशमा यदि हामीले युज गर्नको लागि हलाल सर्टिफिकेट हामीलाई चाहिन्छ र आज DXN कम्पनीसँग त्यस्ता त्यस्ता सर्टिफिकेटहरू छन् र त्यस्ता त्यस्ता चाहिँ हैन धेरै किसिमका अवार्डहरू छन्। धेरै कुराहरू नगरौँ, तपाईँले यति मात्रै बुझ्नुहोस् कि DXN कम्पनीको उत्पाद भनेको वास्तवमै मानव जातिको लागि अत्यन्तै महत्त्वपूर्ण छ, एउटा अमृत साबित भएको छ। त्यसकारणले यो प्रोडक्टहरूलाई चाहिँ हामीले राम्रोसँगले चिनौँ भन्न चाहन्छु है त। र साथमा अब म तपाईँलाई एउटा कुरा जोड्न चाहेँ यहाँनिर। तपाईँ र हामी डेली हाम्रो घरमा डेली हामी युजेबल हाम्रो प्रोडक्टहरू, डेली निडका प्रोडक्टहरू हाम्रो हरेक घरमा युज हुन्छ। तर जिन्दगीमा कहिले तपाईँलाई कमाउने मौका दियो? कहिले तपाईँको सपना पुरा गर्ने मौका दियो त्यो प्रोडक्टहरूले? आज मात्रै होइन, तपाईँ जबदेखि तपाईँलाई थाहा भयो तबदेखि तपाईँले प्रोडक्टहरू युज गरिराख्नु भएको छ, तर कहिले तपाईँलाई त्यो किसिमको आफ्नो सपना पुरा गर्ने मौका दियो त्यो प्रोडक्टहरूले, त्यो कम्पनीले, त्यो बाहिरको बजारले? कहिले पनि दिएन नि। तर DXN कम्पनीमा त्यही प्रोडक्टहरू हेर्नुहोस् त, this product will help you fulfil your dream, यानि कि तपाईँको सपना पुरा गर्नको लागि यो प्रोडक्टहरू युज गर्दाखेरि, यही प्रोडक्ट, यही बजार, यही वस्तुहरूलाई तपाईँले युज गर्दाखेरि के पाउनुहुन्छ त, आफ्नो सपना, आफ्नो चाहना जुन तपाईँले अघि सुरुमा देख्नु भएको थियो ती सपनाहरू फुलफिल गर्ने, पुरा गर्ने तपाईँले एउटा मौका, एउटा अपर्च्युनिटी चाहिँ पाउनु भएको छ। तपाईँले हेर्नुहोस्, जिन्दगीभर चाहिन्छ तपाईँ र हामीलाई यी प्रोडक्टहरू, तर तपाईँ र हामीले बाहिरबाट खरिद गरिरहेका छौँ नि त, हामीलाई कहिले पनि हामीलाई एउटा इन्कम गर्ने, सपना पुरा गर्ने मौका दिएन। तर आज DXN तपाईँ हामीलाई त्यो मौका दिएको छ। सो कसरी चाहिँ हामीलाई मौका दिन्छ अलिकति हेरौँ है त। तपाईँ इक्जाम्पलको लागि डेली युजेबल हाम्रो घरमा डेली निडका प्रोडक्टहरू छन्, डेली रिक्वायरमेन्ट हुने प्रोडक्टहरू छन्, तपाईँ र हाम्रो घरमा चाहिन्छ हामीलाई। जैसे कि तपाईँ हामी बिहान उठ्छौँ, हेर्नुहोस् त, बिहान उठ्ने बित्तिकै तपाईँ र हामीलाई होइन ब्रस गर्नको लागि कोलगेट चाहिन्छ, तपाईँले पेस्ट लिनुहुन्छ र साथमा तपाईँले जब फ्रेस भइसक्नुहुन्छ त्यसपछि तपाईँलाई चिया या कफी होइन त, हामी हरेक मान्छेलाई चाहिन्छ नास्ता गर्नको लागि। र अलिकति टाइम हुँदै गयो अफिस जानुपर्छ, तपाईँ हामीले साबुन स्याम्पू चाहिन्छ र साथमा धेरै किसिमका त्यस्ता चाहिँ गर्मी छ, हामीलाई पेप्सी मिरिन्डा हरेक कुराहरू चाहिन्छ। र महिला दिदीबहिनीहरू हुनुहुन्छ तपाईँहरूको लागि हेर्नुहोस् त लिपस्टिक पाउडरदेखि लिएर हरेक कुराहरू तपाईँहरूले चाहिँ डेली तपाईँहरूको रिक्वायरमेन्टको प्रोडक्टहरू हो कि यो हरेक मान्छेलाई चाहिन्छ। भनेपछि तपाईँले भलाइ आज यी ब्रान्डका प्रोडक्टहरू युज गरिराख्नु भएको छ, हेर्नुहोस् त तपाईँ र हामीले आज बाहिरका ब्रान्डका प्रोडक्टहरू चाहिँ युज गरिरहेका छौँ हैन। भलाइ तपाईँले न्यास कफी युज गर्नुहुन्छ, भलाइ तपाईँले डोभ साबुन हैन, कोलगेट लगायत यस्ता धेरै किसिमका प्रोडक्टहरू छन् जहाँ तपाईँले बाहिर बजारबाट चाहिँ अन्य कम्पनी अन्य ब्रान्डका प्रोडक्टहरूलाई लिएर युज गर्दै हुनुहुन्छ। त्यही भएर अब सिम्पल म तपाईँहरूलाई भन्न चाहन्छु, यदि तपाईँ जबसम्म यो संसारमा हामी रहन्छौँ तबसम्म तपाईँ र हाम्रो घरमा यो प्रोडक्टहरू अलरेडी युज भइरहेको छ। तर जीवनमा तपाईँलाई हामीलाई कहिले पनि त्यो कमाउने मौका, कहिले पनि आफ्नो सपना पुरा गर्ने मौका दिएन। यहाँनिर ध्यान दिएर सुन्नु होला। अब तपाईँलाई म यस्तो चिज बताउँदैछु जहाँ तपाईँहरूको आजको दिनमा साँच्चीकै तपाईँहरूलाई मौका मिल्नेछ के, आफ्नो जीवनमा आफ्नो सपना पुरा गर्ने मौका मिल्नेछ। त्यस कारणले केही समयको लागि एकदमै साइलेन्ट भएर सुन्नुहोला। र साथमा यही प्रोडक्टहरू तपाईँले जिन्दगीभर चाहिन्छ, जबसम्म तपाईँ हामी धरतीमा रहन्छ, बाँचिन्छ, तबसम्म हामीलाई यो प्रोडक्टहरू चाहिन्छ। भलाई तपाईँले बाहिरबाट खरिद गर्नुहोस् त तपाईँको आफ्नो चोइस हो, तर जिन्दगीभर तपाईँले युज गर्नै पर्छ। त्यही भएर अब यही प्रोडक्टहरू तपाईँले कहाँबाट खरिद गर्नुहुन्छ म तपाईँलाई अलिकति देखाउँछु है त। सबैभन्दा पहिलो कुरा देख्नु छ यहाँनिर एउटा ट्रेडिसनल मार्केटिङ मोडल भन्छ, एउटा मोडल हो। तपाईँ र हामीले कहाँबाट सामान खरिद गर्छौँ पहिला बुझौँ त सही। ट्रेडिसनल मार्केटिङ मोडल भन्छ, मानिलिउँ एउटा कम्पनीले तपाईँले युज गर्ने एउटा तपाईँको पेस्ट अथवा साबुन वटेभर तपाईँले जे युज गर्नुहुन्छ, एउटा इक्जाम्पलको लागि एउटा साबुन, तपाईँले लक्स साबुन हेर्नुहोस् त, एउटा कम्पनी हुन्छ, त्यो कम्पनीले म्यानुफ्याक्चर गर्छ र त्यो म्यानुफ्याक्चरले के गर्छ त डिस्ट्रिब्युटरलाई दिन्छ, डिस्ट्रिब्युटरबाट होलसेलरमा जान्छ, होलसेलरबाट रिटेलर र हुँदै अन्त्यमा तपाईँ र हामी एउटा के हो त कस्टमर हो। तपाईँ र हामी एउटा कस्टमरसम्म आइपुग्नको लागि हेर्नुहोस् त एउटा channel by channel, channel by channel के भयो त एउटा डिस्ट्रिब्युट हुँदै गयो, जसको कारणले तपाईँले मानिलिउँ एउटा 30 रुपियाँमा बनेको एउटा कुनै पनि साबुन अथवा कुनै पनि पेस्ट तपाईँ समक्ष आइपुग्दा हेर्नुहोस् त च्यानल बाई च्यानल डिस्ट्रिब्युट हुँदै आज तपाईँ र हामी समक्ष आइपुग्दा 100 रुपियाँ पुग्यो। भनेपछि तपाईँ र हाम्रो यो बिचको 70 रुपियाँ कहाँ गयो त भन्दाखेरि फोकटिया खर्च भइरहेको छ। कहाँ? तपाईँ र हाम्रो यो बिचको मिडलम्यान भन्छ नि, एउटा यो किसिमको मिडलम्यानले चाहिँ आज यो 70 रुपियाँ तपाईँको फोकटमा खाइरहेको छ।
तपाईँ जिन्दगीभर खुन पसिना बगाएर आफ्नो स्वास्थ्य गुमाई गुमाई जिन्दगीभर तपाईँ खुन पसिना बगाएर पैसा कमाउनुहुन्छ, तर तपाईँको फोकटामा 70 रुपियाँ हेर्नुहोस् त यहाँनिर गइरहेको छ। के तपाईँ अरूलाई धनी बनाउन चाहनुहुन्छ? त्यस कारणले गर्दाखेरि आदरणीय मित्रहरू, आज तपाईँ र हामीले मोडललाई बुझ्न बहुत जरुरी छ के। यदि तपाईँले आज यो मोडललाई बुझ्नु भने तपाईँको लाइफमा टर्निङ पोइन्टको दिन आज नै हो। त्यसो भन्नाले चाहिँ आज तपाईँ र हामीले जीवनमा हैन जति पनि हामी आफ्नो सपनाहरू देखेका छौँ ती सपनाहरूलाई हामी साँच्चीकै पुरा गर्न चाहन्छौँ रियलमा भने तपाईँ र हामीलाई आज मौका छ। यो एउटा मोडल भयो जहाँ तपाईँले खरिद गरिराख्नु भएको छ तपाईँको डेली रिक्वायरमेन्टका प्रोडक्टहरू, तपाईँलाई चाहिने प्रोडक्टहरू। तर अब तपाईँ र हाम्रो पासमा हैन जीवनभर तपाईँ पैसा कमाएर हैन बाहिर तपाईँले यो मोडलमा सामान खरिद गरिराख्नु भएको छ र तपाईँलाई जीवनमा केही पनि मिलेन, no benefit, loss your money, तपाईँको पैसा हैन एउटा लस भइरहेको छ, तपाईँले केही पनि कमाउनु भएन। कमाए कसले? यो बिचको मिडलम्यानले कमायो भनेपछि। तर अब त्यसैको साथमा एउटा अर्को एउटा मोडल दिएको छ जुन मोडललाई भनिन्छ डिएक्सन एउटा डाइरेक्ट सेलिङ मार्केटिङ मोडल। अब यो मोडलमा विशेष गरेर के हुन्छ त भन्दाखेरि सिधा एउटा डिएक्सन कम्पनी छ र यो डिएक्सन कम्पनी सिधै तपाईँ यहाँनिर हुनुहुन्छ। हिजो माथि तपाईँलाई एउटा कस्टमर भनिन्थ्यो भने, कष्टले मरिराख्नु भएको थियो भने अब यहाँ तपाईँ के हुनुभयो, एउटा डिस्ट्रिब्युटर हुनुभयो। माथि तपाईँ कष्टले मरिराख्नु भएको थियो एउटा हैन, आफूले जीवनभर कमाएर अरूलाई धनी बनाइराख्नु भएको थियो, तपाईँले जीवनमा कुनै बेनिफिट पाउनु भएको थिएन। तर यो डाइरेक्ट सेलिङ मार्केटिङ मोडलमा के हुन्छ भने तपाईँलाई हैन सिधा कम्पनीसँग जोडिदिन्छ र बिचको यो जुन मिडलम्यान छ नि, जति पनि डिस्ट्रिब्युटर, होलसेलर, रिटेलर अनि बिचमा एडभर्टाइजर हैन, यो सबै चिजलाई के गर्छ त कम्पनीले, डाइरेक्ट सेलिङले के गरेको छ, हटाइदिएको छ र साथमा सिधा कम्पनीसँग तपाईँ जोडिनुहुन्छ र कम्पनीले तपाईँलाई चाहिँ के गरेको छ, डिएक्सन कम्पनीले 71% सम्म तपाईँलाई बोनस हैन, तपाईँलाई रिटर्न दिन्छ। मात्र कम्पनीले म्यानुफ्याक्चरिङको लागि हैन, जति पनि म्यानुफ्याक्चरिङ अथवा हरेक कुराहरूको लागि के गर्छ कम्पनीले 29% राखेर तपाईँलाई 71% रिटर्न दिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर सबभन्दा ठुलो कुरो के पायौँ त हामीले भन्दाखेरि नो मिडलम्यान, यहाँ कुनै पनि बिचमा तपाईँको बिचौलिया हुँदैन। तपाईँको यहाँनिर सिर्फ तपाईँको के हुनुभयो, हजुरहरूले तपाईँ हामीले एउटा कमाउने मौका पायौँ के, your earn money, तपाईँ हामीले कमाउने मौका पायौँ। तर माथिको जुन ट्रेडिसनल मार्केटिङ मोडल जुन छ त्यो मोडलबाट तपाईँले सामान खरिद गरिरहनु भएको छ, जीवनमा तपाईँले कहिले पनि पैसा कमाउने अथवा आफ्नो सपना पुरा गर्ने तपाईँले मौका पाउनु भएन। तर आज तपाईँ र हामीलाई यो डाइरेक्ट सेलिङ मार्केटिङ मोडलले एउटा मौका दिएको छ। र तपाईँलाई एउटा मेरो क्वेसन के छ भने, अब तपाईँहरूको हातमा छ चोइस, म अन्त्य अन्त्यमा छु, अब धेरै कुराहरू पनि नजोडौँ र म भन्न चाहन्छु यदि तपाईँले आज यति कुरा मात्रै बुझ्नुभयो भने जीवनमा साँच्चीकै तपाईँको एउटा परिवर्तन आउनेछ। जुन मैले त्यही भएर आजको मेरो टपिक नै एउटा परिवर्तन हो। त्यही भएर आज जीवनमा साँच्चीकै परिवर्तन चाहेर परिवर्तन तपाईँ गर्न चाहनुहुन्छ, त्यस कारणले आज यहाँ आउनु भएको छ भने आफ्नो लाइफमा जति पनि समस्याहरू छ ती समस्याहरूबाट छुटकारा चाहनुहुन्छ भने आज तपाईँको पासमा एउटा अप्सन के छ भने, यो दुईटा अप्सन छ। अब तपाईँको हातमा चोइस छ, तपाईँ जिन्दगीभर पैसा कमाएर बाहिर सामान किनेर अरूलाई धनी बनाउन चाहनुहुन्छ कि या त सामान किनेर तपाईँ आफूले एउटा इन्कम गरेर आफू धनी बनेर आफ्नो सपनाहरू पुरा गर्न चाहनुहुन्छ। तपाईँको पासमा यो दुईटा मोडल छ। या त तपाईँ ट्रेडिसनल मार्केटिङ मोडलबाट जिन्दगीभर खुन पसिना बगाउनुहोस्, जिन्दगीभर तपाईँ पैसा कमाउनुहोस् र अरूलाई धनी बनाउनुहोस्, बाहिरबाट सामान किन्नुहोस्, या होइन म जिन्दगीभर आफूले खुन पसिना बगाएर कमाएको एउटा पैसा सम्पत्ति म बाहिर अरूलाई किन धनी बनाउने, म आफैले त्यसलाई चाहिँ म एउटा इन्कम गर्न चाहन्छु, आफूले एउटा धनी बन्न चाहन्छु र अर्निङ गर्न चाहन्छु भन्नुहुन्छ भने तपाईँको पासमा डाइरेक्ट सेलिङ मार्केटिङ मोडल आएको छ। यही मोडलले तपाईँको आफ्ना सपना, आफ्ना चाहना र इच्छाहरू तपाईँले पुरा गर्न सक्नुहुन्छ। आफैले एउटा इन्कम गरेर होइन आफ्नो सपनाहरूलाई तपाईँले यहाँबाट फुलफिल गर्न सक्नुहुनेछ। अब तपाईँको चोइस, तपाईँ जिन्दगीभर या त पैसा कमाएर बाहिरबाट सामान किन्नुहोस् या त सामान किनेर तपाईँले सामानलाई युज गरेर त्यसपछि पैसा कमाउने चाहनुहुन्छ, त्यो तपाईँको हातमा छोड्दै यहाँदेखि म तपाईँहरूलाई अगाडि बढाउँदै लान चाहन्छु। र साथमा अब मेन कुरा रह्यो डिएक्सनमा हामीले धेरै कुराहरू बुझ्नु पर्दैन। हिजो तपाईँ हामीले जे गरेको थियो डिएक्सनमा पनि त्यही गर्ने हो के, डिएक्सन फाल्तुहरू कुनै पनि धेरै कुराहरू बुझ्नु पर्दैन यहाँ हामीले। तर यति कुरा बुझ्नु पर्यो कि डेली तपाईँ र हाम्रो रिक्वायरमेन्टको प्रोडक्टहरू हाम्रो घरमा युज हुन्छ, ती प्रोडक्टहरूलाई चाहिँ तपाईँ र हामीले आज मार्केटबाट ल्याइरहेका छौँ। हामीले यही मार्केटलाई तपाईँ हामीले ल्याउँदाखेरि हामीलाई no benefit, no earning, loss your money, तपाईँको पैसा खर्च भइरहेको छ, तपाईँको त्यहाँनिर चाहिँ एउटा कुनै पनि बेनिफिट तपाईँलाई दिएन। तर तपाईँले मात्र दोकान चेन्ज गर्नुभयो, बजार चेन्ज गर्नुभयो भने तपाईँले के पाउनुहुन्छ त? सिम्पल हेर्नुहोस् है, डिएक्सन ब्रान्च, जैसे कि आज हामी डिएक्सन तिनकुनेमा छौँ होइन, यो एउटा के हो त? डिएक्सन कम्पनीको एउटा एउटा स्टकिस अथवा यो एउटा सर्भिस सेन्टर हैन, एउटा यस्तो किसिमको चाहिँ एउटा सर्भिस सेन्टर हो जहाँ तपाईँ र हामीले हिजोको दिनमा बाहिरबाट सामान खरिद गरेका थियौँ, बाहिर मार्केटबाट लिएर आएका छौँ हैन, त्यही चिजलाई तपाईँले चेन्ज गरेर अब डिएक्सन तिनकुनेबाट हैन, यो अफिसबाट, यो सर्भिस सेन्टरबाट चाहिँ तपाईँले सामानहरू लिनुभयो, आफूलाई चाहिने डेली रिक्वायरमेन्टका प्रोडक्टहरू तपाईँले यहाँबाट लिनुभयो भने तपाईँले के के पाउनुहुन्छ अब म तपाईँलाई देखाउन चाहन्छु। सिम्पल, हामीले धेरै केही गर्दैन डिएक्सनमा। सबभन्दा नम्बर वानमा तपाईँ र हामीले एभ्री पर्चेस, एभ्री प्रोडक्ट जुन हामी पर्चेस गर्छौँ यहाँबाट, त्यो प्रोडक्टमा 10 to हैन 15% हामीले डिस्काउन्ट पाउँछौँ। सबभन्दा नम्बर वान फाइदा। तपाईँ र हामीले हेर्नुहोस् त, बाहिर बजारमा तपाईँले सामान किन्नुभयो, कहिले तपाईँलाई डिस्काउन्ट दिएको छ? उल्टै तपाईँ र हाम्रो पैसा चाहिँ के गर्ने, अलिक धेरै लिने कोसिस गर्छ बाहिरका मान्छे, मार्केटका मान्छेले। तर आज तपाईँलाई मौका दिएको छ कि 10देखि 15% तपाईँलाई सुरुमै तपाईँलाई छुट मिल्छ, डिस्काउन्ट मिल्छ। र साथमा 6 to 21% तपाईँ 21% सम्म तपाईँलाई क्यासब्याक अथवा मनी ब्याक, तपाईँलाई पैसा रिटर्न दिन्छ के कम्पनीले। यदि तपाईँले रिक्वायरमेन्टको प्रोडक्ट तपाईँले बराबर पुर्याउनु भयो, तपाईँ आफै मात्रै एउटा सदस्यता बनेर, तपाईँ उपभोक्ता मात्रै बनेर यो कम्पनीमा म प्रोडक्ट युज गर्छु, मेरो डेली मलाई चाहिन्छ बाहिरबाट प्रोडक्टहरू, त्यही प्रोडक्ट मैले बाहिरबाट किन किन्ने, यहीँबाट म उपभोक्ता बनेर किन्छु भन्नुभयो भने पनि तपाईँलाई 6देखि 21% सम्म तपाईँको क्यासब्याक दिन्छ क्या, तपाईँलाई तपाईँको पैसा रिटर्न दियो के। कुनै पनि आजसम्म तपाईँले कुनै मार्केटमा गएर तपाईँले जानुहोस् त, मैले आजसम्म यति सामान किने, मलाई चाहिँ मेरो होइन सीमा सामान किने बापत मलाई चाहिँ यसरी मलाई यसको बेनिफिट चाहियो भनेर कहिले तपाईँले माग्दाखेरि दिएको छ दोकानदारले? दिँदैन। तर यहाँनिर तपाईँले हेर्नुहोस् त, मात्र दोकान चेन्ज गर्दाखेरि तपाईँले बिजनेस गर्नु पर्दैन। यदि तपाईँसँग बिजनेस माइन्डसेट छैन, बिजनेस गर्न चाहनुहुन्न भने, तर मात्र तपाईँले दोकान चेन्ज गर्दा पनि 6देखि 21% सम्म चाहिँ तपाईँले क्यासब्याक यहाँबाट पाउनुहुन्छ है। र साथमा इन्टरनेसनल क्वालिटीको प्रोडक्टहरू छ हाम्रो डिएक्सन कम्पनीमा भनेको चाहिँ 100% सर्टिफाइड ग्यारेन्टी प्रोडक्टहरू छ। हेर्नुहोस् त, 100% सेटिस्फ्याक्सन ग्यारेन्टी भनेको हामीसँग GMP, हलाल होइन, TGA जस्ता सर्टिफाइड प्रोडक्टहरू छ। यो मामुली कम्पनी होइन, मामुली प्रोडक्ट होइन, यो भनेको विदाउट केमिकलका त्यस्ता प्रोडक्टहरू छन् हामीसँग। त्यसकारणले आज तपाईँ र हामी एउटा बजारलाई चेन्ज गर्दा हेर्नुहोस् त यति धेरै बेनिफिटहरू पाउँछौँ। र सबभन्दा ठुलो कुरो your earn money, यानि कि तपाईँले कमाउने मौका पाउनुभयो के। हिजोको दिनमा बाहिरबाट सामान किन्नुभयो, तपाईँले के कमाउनु भयो? केही पनि कमाउनु भएन। तर आज सिम्पल त्यही चिज हिजोको दिनमा जे तपाईँले गर्नुभएको थियो, तपाईँलाई जे प्रोडक्टहरू चाहिन्छ त्यही प्रोडक्ट डिएक्सन तिनकुनेबाट तपाईँले लिँदाखेरि तपाईँले मात्र दोकानलाई चेन्ज गर्दा आज हेर्नुहोस् त तपाईँले your earn money, यानि कि तपाईँले कमाउने मौका पाउनुभयो क्या जिन्दगीमा। आजसम्म कहिले सुन्नु भएको छ तपाईँले प्रोडक्टलाई युज गरेर, प्रोडक्ट आफूले पर्चेस गरेर खाएर युज गरेर चाहिँ म पैसा पनि कमाएँ भन्ने कसै सुन्नु भएको छ? छैन। तर आज जिन्दगीमा पहिलोचोटि तपाईँलाई डिएक्सनले दिएको छ, डिएक्सन डाइरेक्ट सेलिङ बिजनेसले दिएको छ तपाईँलाई। र साथमा फुलफिल your dream, यानि कि तपाईँ र हामीले अघि जुन सपना देखेका थियौँ त्यो सपना पुरा गर्ने आज तपाईँ र हामीलाई मौका, एउटा अवसर यो कम्पनीले दिएको छ। अब तपाईँको हातमा छ, तपाईँ जिन्दगीभर हैन अरूलाई धनी बनाउन चाहनुहुन्छ कि या आफ्नो सपना पुरा गर्न चाहनुहुन्छ दोकान चेन्ज गरेर, तपाईँको चोइस हो। अब हेर्नुहोस्, डिएक्सनले अन्य धेरै कुरा छ, त्यो त एउटा सामान्य साधारण एउटा हैन एउटा उपभोक्ताको लागि भन्दैछु मैले। तर अब तपाईँ बिजनेस गर्न चाहनुहुन्छ, यदि आफ्नो जिन्दगीमा त्यस्ता ठुल्ठुला किसिमका तपाईँसँग ड्रिम छ, सपना छ भने तपाईँ र हाम्रो डिएक्सन कम्पनीले अरू पनि धेरै कुराहरू दिएको छ के। यहाँ धेरै छन् कुराहरू, डिएक्सन एउटा अथाह समुद्र हो के, यहाँ धेरै छ। तर तपाईँ र हामीले कति लिने, कति हामीलाई चाहिएको छ त्यो हाम्रो क्षमता अथवा हाम्रो हातमा छ। त्यही भएर डिएक्सन कम्पनीले 9 बेनिफिट दिएको छ हामीलाई। फटाफट म तपाईँलाई जान चाहन्छु। सबैभन्दा पहिलो नम्बर 1 मा छ तपाईँ हामीलाई रिटेल प्रफिट भन्छ क्या। हेर्नुहोस् त, तपाईँ र हामीले आज प्रोडक्ट आफूले युज गर्नको लागि ल्याएको प्रोडक्ट, दुई चारवटा प्रोडक्ट ल्याइन्छ होइन, आफूले खाइन्छ, दलिन्छ, बचेको प्रोडक्ट तपाईँले रिटेल पनि गर्न सक्नुभयो। यदि पैसा नै कमाउन चाहनुहुन्छ भने तपाईँलाई पैसा चाहिएको छैन र? यदि तपाईँ पैसा नै कमाउन चाहनुहुन्छ, दिनरात तपाईँले अघि डिपेन्डेन्सी प्लानमा काम गरिराख्नु भएको छ, अरूमा डिपेन्ड रहेर तपाईँले चाहिँ होइन एउटा आफ्नो समयलाई बेची बेची पैसा कमाइराख्नु भएको छ, तर पनि तपाईँको जिन्दगी औसतको औसत छ भने आज तपाईँले प्रोडक्ट युज गर्दा पनि आफूले दुई चारवटा चाहिन्छ, दुई चारवटा तपाईँले अरूलाई दिनुभयो भने रिटेल प्रफिट तपाईँले 15 देखि 25 सम्म कमाउन सक्नुहुन्छ। र साथमा 2 नम्बरमा ग्रुप बोनस भन्छ, यो चाहिँ तपाईँ हामीले आइसकेपछि बुझ्दै जाने है। अहिले थोरै तपाईँलाई ब्रिफिङको लागि मात्रै मैले यो गरेँ। ग्रुप बोनस 6 देखि 21% सम्म, साथमा स्टार ग्रुप बोनस होइन 25 देखि 37 सम्म, डेभलपमेन्ट बोनस भन्छ 15% र साथमा प्रफिट सेयरिङ 2%। यानि सबभन्दा महत्त्वपूर्ण कुरा यहाँनिर छ। आज संसारमा 180वटा राष्ट्रमा डिएक्सन कम्पनी छ होइन त। 180वटा राष्ट्रमा यदि प्रफिट भयो भने त्यहाँको 2% को हिस्सेदार डिएक्सन कम्पनीको एउटा पार्टनर तपाईँ बन्नुहुन्छ। इक्जाम्पलको लागि आदरणीय एसएसडी पुस्ता चामलिङ राई सर, म अनिस लिम्बू, आज हामी एउटा के छौँ त, एउटा डायमन्ड छौँ, एउटा डिएक्सन कम्पनीको एउटा पार्टनर छौँ आज हामी।
कल्पना गर्नुहोस् त, जो मान्छे यहाँनिर डायमन्ड बन्यो, आफूले सङ्घर्ष र दुःख गरेर जो मान्छे डायमन्ड बन्यो त्यो 2% को हिस्सेदार हो, एउटा डिएक्सन कम्पनीको एउटा पार्टनर हो। त्यस कारणले गर्दा चाहिँ तपाईँ र हामी पनि आज हैन यो बेनिफिटहरू लिन सक्छौँ डिएक्सन कम्पनीमा मात्र हामीले दोकानलाई चेन्ज गर्दाखेरि है। र साथमा लिडरसिप बोनस भन्छ 15%, फटाफट म तपाईँलाई लान चाहन्छु। ट्राभल सेमिनार इन्सेन्टिभ भन्छ है, ह्यान्डफोन क्यास इन्सेन्टिभ भन्छ, 15,000 हामीले पाउँछौँ फोन किन्नको लागि। र लास्टमा छ तपाईँ र हामीले 9 नम्बरमा पाउने भनेको ओभरसिज ट्रिप इन्सेन्टिभ भन्छ, नेपालको 1 लाख रुपियाँ। हामीले चाहिँ हेर्नुहोस् त, अब आज प्रोडक्टहरू युज गरेर अरूलाई एउटा इन्ट्रोड्युस गराउँदै जाँदा, अरूलाई पनि हामीले बताउँदै एउटा मद्दत गर्दै जाँदा तपाईँ र हामीले यति धेरै बेनिफिट पाउँछौँ, लट्स अफ बेनिफिट। कल्पना गर्नुहोस् त, आजसम्म तपाईँले कति धेरै प्रोडक्ट युज गर्नुभयो, यदि तपाईँले लेखेर राख्ने हो भने लाखौँभन्दा तपाईँको धेरै गइसक्यो प्रोडक्टमा पैसाहरू, कहिले हिसाब राख्नुभयो? तर आज तपाईँ र हामीले जिन्दगीमा साँच्चीकै हामी जस्तो साधारण मान्छे, म रिक्वेस्ट गर्न चाहन्छु तपाईँलाई कि जीवनमा परिवर्तन चाहनुहुन्न? यदि परिवर्तन चाहनुहुन्छ जीवनमा, त्यो किसिमको आफ्नो जिन्दगीलाई होइन एउटा उज्जवल बनाउन चाहनुहुन्छ, आफ्नो सन्तान र भोलिको भविष्यको त्यो किसिमको भविष्य राम्रो बनाउन चाहनुहुन्छ भने आज मौका छ हामीलाई। त्यही भएर तपाईँ र हामीले यति धेरै बेनिफिट दिने एउटा कम्पनी, संसारकै एउटा यस्तो प्लेटफर्ममा हामीले काम गर्न पाएका छौँ। त्यही भएर बेलैमा हामीले यो कुराहरूलाई चिनौँ है। तर अलिकति अब अगाडि बढौँ हामी। डिएक्सनको धेरै बेनिफिट छ, अन्य कैयौँ छ कुरा गर्ने भने टाइम छैन हामीसँग। त्यसो भए चाहिँ बेनिफिट अफ डिएक्सन बिजनेस के छ त? डिएक्सन बिजनेसको बेनिफिट सबभन्दा राम्रो तपाईँ र हामीले किन गर्ने त र यसको फाइदा के छ त हामीलाई भन्नुहुन्छ भने सबैभन्दा नम्बर 1 फाइदा छ नो इन्भेस्टमेन्ट, नो रिस्क। तपाईँको यहाँ कुनै पनि इन्भेस्टमेन्ट लागेन। तपाईँले यदि व्यवसाय गर्ने हो भने तपाईँको 10 देखि लिएर 15-20 लाख रुपियाँ तपाईँलाई इन्भेस्टमेन्ट गर्नुपर्छ, धेरै किसिमको स्किलहरू चाहिन्छ। तर डिएक्सन कम्पनीमा सिम्पल तपाईँ र हामीले विदाउट इन्भेस्टमेन्ट बस थोरै आफूलाई चाहिने रिक्वायरमेन्टको प्रोडक्टहरू तपाईँले यहाँबाट पर्चेस गरेर होइन, यहाँबाट बाई गरेर तपाईँले आफ्नो बिजनेस स्टार्ट गर्नुहुन्छ। तपाईँ कल्पना गर्नुहोस् त, आज तपाईँले 5,000 6,000 रुपियाँमा आफ्नो बिजनेस अथवा यो व्यवसायलाई स्टार्ट गर्न सक्नुहुन्छ। तर आजसम्म संसारमा कुनै पनि बिजनेस तपाईँले 5,000मा स्टार्ट भएको सुन्नु भएको छ? छैन नि। त्यसकारणले तर डिएक्सनले आज तपाईँलाई मौका दिएको छ आदरणीय मित्रहरू। अब तपाईँले यो अवसरलाई चिन्ने या नचिन्ने तपाईँको हातमा छ। र साथमा म फटाफट तपाईँलाई लान चाहन्छु, लाइफ टाइम तपाईँले मेम्बरसिप पाउनुभयो के, एकचोटि बनेको तपाईँको एउटा आइडी अथवा तपाईँको एउटा कार्डले तपाईँ जिन्दगीभर त्यो तपाईँ एउटा के बन्नुभयो त, त्यसको मेम्बरसिप बन्नुभयो। तपाईँले रेन्यू गर्नु पर्दैन बार बार, वर्षमा एकचोटि मात्र तपाईँले एउटा मात्रै प्रडक्ट निकाल्नुभयो भने, यदि काम गर्नु भएन भने, तर काम गर्नुभयो भने तपाईँले कहिले पनि यसलाई के गर्नु परेन, रेन्युअल गर्नु परेन के। यो सबभन्दा राम्रो छ। लाइफ टाइम मेम्बरसिप पायौँ हामी, 3 पुस्ताको पेन्सन यहाँबाट हामीले गर्न सक्छौँ, हाम्रो सन्तानको लागि पनि यहाँबाट हुन्छ। त्यस कारणले चाहिँ र अर्को छ तपाईँको नो निड एनी क्वालिफिकेसन, तपाईँको कुनै पनि पढाइ चाहिएन अहिले। तपाईँ कुन ब्याकग्राउन्डबाट हुनुहुन्छ नो प्रब्लम, तपाईँ कति पढ्नु भएको छ होइन, तपाईँलाई बोल्न आउँछ आउँदैन, तपाईँलाई यहाँनिर चाहिँ भाषण दिन आउँछ आउँदैन, नो म्याटर, यहाँनिर कुनै पनि त्यस्तो किसिमको म्याटर गर्दैन। तर सिर्फ यति एउटा कुरा खोज्छ डिएक्सनले। म आज यहाँनिर नयाँ आउने जति पनि तपाईँहरू तमाम हाम्रो गेस्ट हुनुहुन्छ, अतिथि हुनुहुन्छ, म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, यदि जीवनमा तपाईँसँग साँच्चीकै केही गर्ने एउटा सपना छ र तपाईँ आफ्नो जीवनलाई त्यो किसिमको एउटा परिवर्तन चाहनुहुन्छ भने आज संसारको सबैभन्दा सुन्दर अवसर तपाईँले देख्दै हुनुहुन्छ। त्यस कारणले तपाईँको क्वालिफिकेसन छ भने त राम्रो कुरा हो, तर छैन भने पनि नो प्रब्लम। हेर्नुहोस् यति राम्रो सिस्टम छ हामीसँग। त्यस कारणले तपाईँ र हामीलाई आज यो मौका अत्यन्तै राम्रो मिलेको छ। त्यही भएर यो कुरालाई चाहिँ बुझौँ है त। फटाफट म जान चाहन्छु, बी your own बस। सबभन्दा ठुलो कुरो तपाईँ हामी आफ्नो मालिक, आफ्नो जिन्दगीको मालिक, आफ्नो मालिक आफै बन्न चाहन्छौँ नि। तर आज तपाईँ हाम्रो जिन्दगी, मैले भनिसकेँ, 60 प्लस पुग्दा पनि हाम्रो जिन्दगी कठै बरा छ। त्यस कारणले गर्दा चाहिँ तपाईँ हाम्रो जिन्दगी आज अन्य होइन अरूमा डिपेन्ड रहनु परेको छ। भोलि गएर हामी 60-70 को पुग्छौँ, हामी सन्तानमा डिपेन्ड रहनुपर्छ। के जिन्दगीभर तपाईँ अरूमा डिपेन्ड रहन चाहनुहुन्छ त? त्यस कारणले यदि तपाईँ पनि आफ्नो जीवनमा फ्रिडम चाहनुहुन्छ, आफ्नो जीवनको मालिक, आफ्नो जीवनको मालिक, आफ्नो व्यवसायको मालिक आफै बन्न चाहनुहुन्छ भने तपाईँलाई यो व्यवसाय तपाईँको आफ्नो हो। त्यही भएर तपाईँले यहाँ विदाउट इन्भेस्टमेन्ट तपाईँले आज यो मौका पाउनु भएको छ। र साथमा फटाफट हामी अगाडि जाउँ। र साथमा नो टाइम लिमिट, मेन कुरा चाहिँ यहाँनिर छ के। आज तपाईँ र हामीले हेर्नुहोस्, धेरै छौँ यहाँनिर, तपाईँ हामी जब पर्सन छौँ, तपाईँ हामी जब गर्छौँ होइन, धेरै सेक्टरबाट जोडिएका छौँ। तर कल्पना गर्नुहोस् त, आज तपाईँ हामी छुट्टी लिएर आएका छौँ होला होइन, अब्सेन्ट बसेर आएका छौँ होला। तपाईँले 8 घन्टा यदि जबमा लाउनै पर्छ के, त्यो नेसेसिटी तपाईँले लाउनै पर्छ, दिनै पर्छ त्यहाँनिर। तर डिएक्सनमा भनेको तपाईँको के छ भने तपाईँले यहाँनिर 8 घन्टा लाउनै पर्छ, तपाईँले यहाँ 5 घन्टा लाउनै पर्छ भन्ने होइन के। क्षेत्रमा तपाईँले चाहिँ सेकेन्ड सोर्स अफ इन्कम भन्छ नि, सेकेन्ड इन्कमको बाटोको लागि तपाईँले यहाँ काम गर्नुभयो भने तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण छ यो। त्यसो भनाले चाहिँ यहाँनिर टाइमको कुनै पनि लिमिट छैन, तपाईँको आफ्नो मर्जी, तपाईँले 1 वर्षमा गर्नुपर्छ, 2 वर्षमा गर्नु, यहाँ कसैको यहाँ दबाब हुँदैन, तपाईँको माथि कुनै पनि बस हुँदैन।
नो बस नो लस भन्छ त्यस कारणले यहाँनिर। त्यही भएर तपाईँ हामीले आफ्नो मर्जी, आफ्नो बचेको समयलाई यहाँनिर लाउन सकियो के। र साथमा चाहिँ वर्क फ्रम होम भन्छ है। तपाईँ र हामीले चाहिँ घरमै बसेर अहिलेको 21औं शताब्दीमा हेर्नुहोस् त, यो कोभिड-19ले अब देखाइसक्यो, हरेक मान्छेहरू अब घरमै बसेर काम गर्न चाहन्छ, इन्कम गर्न चाहन्छ। त्यस कारणले आज तपाईँ र मेरो पासमा आएको छ वर्क फ्रम होम, घरमै बसेर त हामीले काम गर्न सकियो के। त्यस कारणले आज यस्तो व्यवसाय जहाँ तपाईँले चाहिँ युज गर्दा गर्दै अरूलाई पनि इन्ट्रोड्युस गराउँदा मात्रै पनि अन्य मान्छेहरूलाई मद्दत गर्दै जाँदा तपाईँले एउटा आफ्नो जीवनमा एउटा यो किसिमको चाहिँ एउटा होइन लाइफस्टाइल जिन्दगी बनाउने तपाईँले मौका पाउनुहुन्छ। र साथमा म फटाफट जान चाहन्छु, फ्यामिली बिजनेस सबभन्दा राम्रो कुरो तपाईँ हेर्नुहोस् त, एउटा फ्यामिलीसँग मिलेर गर्न सक्नुहुन्छ के। यो फ्यामिली बिजनेस हो। तपाईँ, तपाईँको श्रीमती, तपाईँको भाइ दाइ जो हुनुहुन्छ सबैजनाले मिलेर सबैजनाले यहाँनिर विन विन थ्योरी भन्छ, यहाँ सबैजनाले जित्छ। तपाईँले पनि जित्नुहुन्छ, यहाँनिर मैले पनि जित्छु, हामी सबैजनाले चाहिँ यहाँनिर के गर्छ, एउटा जित्न सक्छौँ, यहाँ कसैको हार हुँदैन। त्यस कारणले तपाईँ हामी एउटा परिवार मिलेर गर्न सक्छौँ। श्रीमान श्रीमती हुनुहुन्छ भने दुईजनाले एउटै कार्ड बनाएर तपाईँले चल्न सक्नुहुन्छ, व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ होइन एक्लै हुनुहुन्छ भने कोही बात छैन, तपाईँको बुवा मम्मी होइन दाइ भाइ दिदी बहिनी सबैजना मिलेर यो व्यवसाय गर्न सक्नुहुन्छ कि। फ्यामिली बिजनेस हो यो भनेको, तपाईँको घरबाट स्टार्ट हुन्छ। र साथमा पार्ट टाइम बिजनेस गरेर तपाईँले एउटा प्यासिभ इन्कम, अघि मैले भने नि तपाईँलाई एउटा प्यासिभ इन्कम चाहिएको छ, तपाईँ एउटा पाइपलाइन जडान गर्न चाहनुहुन्छ भने आजको यो मिटिङ, आजको यो जुन अवसर तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण छ। किनभने यसले एउटा हामीलाई पाइपलाइन बिछाउन छौँ हामी। आज हामी हेर्नुहोस् त, तपाईँलाई अन्त्यमा एउटा कुरा जोडेँ, अल्छी लागिरहेको देखिरहेको छु मैले तपाईँहरूलाई। धेरैजना हुनुहुन्छ तपाईँहरू जीवनमा है केही त गर्न चाहनुहुन्छ तर हामीलाई अल्छी लाग्छ क्या नेपालीहरूलाई। त्यस कारणले गर्दाखेरि चाहिँ यो अल्छीपन तपाईँ हामीले के गर्नु पर्यो, यसलाई कट गर्नु पर्यो कि यसलाई हटाउनु पर्यो, तब मात्र तपाईँ हामी रियलमा हामीले आफ्नो जिन्दगीलाई त्यो किसिमको बनाउन सक्छौँ। तर तपाईँले आज साँच्चीकै भनेकन आफ्नो परिवार, आफ्नो सबै कुराहरूलाई हामी एउटा सुन्दर भविष्य निर्माण गरिदिन चाहन्छौँ हाम्रो भनौँ न नेक्स्ट जेनेरेसनलाई पनि। तर तपाईँ हामी आज अल्छी गऱ्यौँ भने कसरी हुन्छ? त्यस कारणले गर्दाखेरि चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा भनेको आज तपाईँ र हामीले जब गर्छौँ नि 9 to 5। सोच्नुहोस् आज तपाईँ हामीले एउटा बाल्टी भरिरहेको छौँ। यो बाल्टी भर्ने एउटा हेर्नु त, एउटा पाइपलाइन बिछ्याउने यो दुनियाँमा आज हामीले बाल्टी भरिरहेको छौँ। बिहान जानुहुन्छ तपाईँ होइन, बेलुकासम्म काम गर्नुहुन्छ, हाजिर लाउनुहुन्छ, के भयो त यो एउटा बाल्टी भरेको हो। तपाईँ हामी जबसम्म स्वास्थ्य रहन्छ, शरीर रहन्छ, तबसम्म हामीले के गर्छौँ त बाल्टी भर्न सक्छौँ नि। तर जिस दिन तपाईँको स्वास्थ्य गुम्यो, जिस दिन तपाईँ काम गर्न नसक्ने, काममा जान नसक्ने अवस्था हुनुभयो भने त्यो दिन तपाईँको बाल्टी कसले भरिदिन्छ? त्यसो भावनाले चाहिँ तपाईँ र हामीले के बुझ्नु पर्यो भने आज तपाईँले डिएक्सनलाई सेकेन्ड एउटा साइड इन्कमको लागि एउटा साइडमा लिएर चल्नुभयो भने भोलि गएर तपाईँको लागि बहुत ठुलो एउटा सहारा बन्छ। हिजोको दिनमा मैले पनि एउटा होइन साउदी अरबबाट स्टार्ट गरेको एउटा बिजनेसले हेर्नुहोस् त, आज म नेपालमा छु, मैले कुनै पनि बिजनेस गर्दिनँ, तर पनि आज मलाई एउटा सहारा बनेको छ। किनभने हिजोको दिनमा मैले त्यति बेला सेकेन्ड इन्कमको लागि मैले क्रिएट गरिसकेको थिएँ। त्यसो भनाले चाहिँ तपाईँहरू सबैजनाको लागि पनि यो अवसर छ, एउटा पाइपलाइन बिछ्याउने, एउटा प्यासिभ इन्कम क्रिएट गर्ने एउटा मौका तपाईँहरूलाई मिलेको छ। र अन्त्यमा छ सबभन्दा राम्रो चिज, तपाईँले ध्यान दिएर सुन्नुहोस्, सबभन्दा राम्रो चिज यहाँनिर छ ट्रान्सफेरेबल बिजनेस, यानि कि यो एउटा हस्तान्तरण हुने बिजनेस हो। तपाईँ आज जुन नोकरी गरिराख्नु भएको छ त्यो नोकरीमा तपाईँले आफ्नो सन्तानलाई राख्न सक्नुहुन्न के, तर आज त्यो तपाईँ यो बिजनेस गर्दै हुनुहुन्छ, यदि तपाईँ डायमन्ड बन्नुभयो र डायमन्ड बनेर भगवान नगरोस् तपाईँ र हामीले यो संसारमा रहेनौँ, केही गरेर हामी चाहिँ यो संसारबाट बिदा भयौँ भने पनि हाम्रो सन्तान अथवा हाम्रो जुन हाम्रो चाहिँ एउटा हकवाला हुनुहुन्छ उहाँलाई ट्रान्सफर हुन्छ र साथमा उहाँबाट फेरि के भयो त एउटा सन्तानमा पनि ट्रान्सफर भएर गयो के, एउटा हस्तान्तरण भएर गयो। तपाईँ कल्पना गर्नुहोस् त आजसम्म हामीले कैयौँ त्यस्ता जबहरू गऱ्यौँ, तर कहिले तपाईँ र हामीले त्यो आफ्नो सन्तानलाई होइन त्यो ठाउँमा राख्न सक्यौँ त, सक्छौँ त? यदि एउटा डक्टरले होइन उसले लामो समय एउटा पढाइ गर्छ, मेहनत गर्छ र एउटा डक्टर बन्छ, र भोलि गएर एउटा डक्टरले आफू काम गर्न नसक्ने अवस्था, रिटायर भयो मान्छे, आफ्नो सन्तानलाई त्यो डक्टरको ठाउँमा राख्न सक्छ? सक्दैन। उसले पनि त्यति नै मेहनत गर्नुपर्छ जुन उसको बाबाले गरेको थियो, तब मात्र एउटा डक्टर हुन्छ। तर यो डिएक्सन कम्पनीमा यो सिस्टममा सबभन्दा राम्रो चिज के छ भने तपाईँ र हामीले आज सुरुवात गरेको आफ्नो सन्तानको लागि पनि एउटा के गरिरहेको छौँ, एउटा त्यस्तो बिरुवा रोप्दैछौँ जुन बिरुवाले भोलि गएर साँच्चीकै हाम्रो सन्तानले पनि त्यसको फल खान पाउनेछ। त्यही भएर यसलाई ट्रान्सफेरेबल बिजनेस भनिन्छ। यो अत्यन्तै राम्रो हो। हरेक मान्छे, मैले अघि सुरुमा भनेको थिएँ फ्यामिली प्रोटेक्सन, फ्यामिली सेक्युरिटी के तपाईँलाई दिन चाहनुहुन्न आफ्नो सन्तानलाई? त्यस कारणले तपाईँ पनि आफ्नो परिवारलाई त्यो किसिमको प्रोटेक्सन अथवा फ्यामिली सेक्युरिटी तपाईँ चाहनुहुन्छ भने तपाईँको लागि सबभन्दा राम्रो एउटा सिस्टम हो डिएक्सन। त्यही भएर यहाँहरू सबैजनालाई यो भन्न चाहन्छु र म धेरै लोड्न चाहिनँ, यही हो डिएक्सनमा हेर्नु सबभन्दा महत्त्वपूर्ण चिज भनेको डिएक्सनमा सबभन्दा महत्त्वपूर्ण चिज भनेको चाहिँ हामीले बजारलाई मात्रै चेन्ज गरेर के, एउटा दोकानलाई मात्र चेन्ज गरेर हामीले आफ्नो लाइफलाई चेन्ज गर्न सकिन्छ के। इक्जाम्पलको लागि म तपाईँलाई एकजना व्यक्तिको उदाहरण दिन चाहन्छु है, जुन व्यक्तिको कारण म पनि आज एकदमै धेरै एउटा मोटिभेसन मिलेछ मलाई, एउटा इन्सपायर भएको छु म पनि हैन, मलाई पनि एउटा त्यो किसिमको चाहिँ भित्रबाट एउटा केही गर्ने एउटा जोस र जुनुन आएको छ। कारण किनभने त्यस्तो त्यस्तो व्यक्तिहरू यो क्षेत्रमा सफल हुन सक्छ भने म त अलिकति भए पनि पढेको छु नि त। त्यस कारणले गर्दा चाहिँ तपाईँलाई म एउटा यस्तो व्यक्ति हेर्नुहोस् त, दोर्जे लामा जो चाहिँ सिन्धुलीको एकजना हुनुहुन्छ लिडर, आदरणीय हाम्रो रिस्पेक्टेड लिडर गुरु हुनुहुन्छ उहाँ। आज हेर्नुहोस् त, एउटा सिन्धुलीको एउटा यस्तो व्यक्ति जहाँ चाहिँ मलेसिया जानुभयो, मलेसियामा दुःख गर्दा गर्दा उहाँको ब्याकग्राउन्ड हेर्नु भने तपाईँको आँखामा आँसु आउँछ, त्यस्तो एउटा परिवारबाट आउनुभएको हाम्रो लिडर। तर आज डिएक्सनमा मलेसियामा पाउनुभयो, मलेसियामा एकजना लिडरले होइन यो अवसर यसरी उहाँलाई प्रोभाइड गर्नुभयो र साथमा इन्ट्रोड्युस गराइसकेपछि उहाँलाई जब यो क्षेत्रमा ल्याउनु भयो उहाँलाई राम्रो लाग्यो र कुरा गर्दै जाँदाखेरि हेर्नुहोस् त, आज डिएक्सनमा उहाँले 8-9 वर्षभित्रमा हैन आफ्नो सिस्टम यानि कि जब गर्दा गर्दै यो सिस्टम सेकेन्ड इन्कमको बाटो उहाँले रोज्नुभयो र साथमा यो डिएक्सनमा काम गर्दै जाँदा आज उहाँको लाइफस्टाइल हेर्नुहोस् त, कल्पना गर्नुहुन्छ आज यस्तो मान्छे जहाँ एक क्लास पढ्नु भएको छैन, अङ्गुठा छाप हुनुहुन्छ, तर आज उहाँको लाइफस्टाइल हेर्नुहोस् त, उहाँको जिन्दगी हेर्नुहोस् त। तपाईँ कल्पना गर्नुहोस् त, आज हामी ब्याचलर गरेका छौँ यहाँनिर, कोही मान्छे हामी यहाँ एलएलबी गर्दैछौँ, डिग्री गरेका मान्छेहरू पनि होलाौँ, तर तपाईँ र हामीले कहिले सोचेका छौँ एउटा साधारण व्यक्तिलाई कुनै पनि कलेज, कुनै पनि युनिभर्सिटीले आज यस्तो व्यक्ति बनाउन सक्छ? कुनै पनि त्यस्तो किसिमको सेक्टरले बनाउन सक्दैन जो एउटा साधारण व्यक्तिलाई यस्तो असाधारण बनाउन सक्दैन। त्यसकारण डिएक्सन कम्पनी मात्र एउटा यस्तो कम्पनी हो जो चाहिँ हरेक मान्छे जीवनमा केही गर्न चाहन्छ त्यस्तो व्यक्तिको लागि एउटा परिवर्तन, त्यस्तो व्यक्तिको लागि एउटा मद्दत गरेर उसलाई त्यो किसिमको एउटा असाधारण मान्छे बनाउने संसारकै सबैभन्दा पवित्र एउटा प्लेटफर्म हो डिएक्सन। र साथमा अब हामी अन्तिममा छौँ। अब म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँहरूको हातमा अब अन्तिममा के भन्न चाहन्छु भने, यदि जीवनमा तपाईँ पनि एउटा आजादी, अघि मैले भने नि स्वतन्त्रता, आजादी चाहनुहुन्छ तपाईँ पनि जिन्दगीमा, यो किसिमको लाइफस्टाइल चाहनुहुन्छ, हाम्रो लिडर्सहरू जस्तै एउटा फ्रिडम बनेर तपाईँहरू पनि जिन्दगी गुजार्न चाहनुहुन्छ, जीवन बिताउन चाहनुहुन्छ र भोलिको भविष्य उज्जवल बनाउन चाहनुहुन्छ भने तपाईँको पासमा केही अप्सनहरू छन्। मैले अघि पनि देखाएको थिएँ तपाईँहरूलाई, भनेको थिएँ र अन्त्यमा छु म अब तपाईँहरूको बस 5 मिनट तपाईँहरूको म लिन चाहन्छु। तपाईँहरूले जिन्दगीमा आज 5 मिनट होइन दिनुहोस् र यो 5 मिनट तपाईँहरूको लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। अब सुन्नुहोस्, आज हामी भलाइ तपाईँहरू आज यहाँ हाउसवाइफ हुनुहुन्छ, भलाइ तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ, भलाइ तपाईँहरू चाहिँ आज जब पर्सन हुनुहुन्छ, जुनसुकै सेक्टरबाट आउनु भएको छ, तर आज तपाईँ र हामीले एउटा के डिसाइड गर्नु पर्यो भने यदि तपाईँ हामी जिन्दगीमा साँच्चीकै केही गर्न चाहन्छौँ भने तपाईँको पासमा दुईवटा मात्रै चोइस छ। अब तपाईँले हेर्नुहोस्, या त तपाईँ 40 इयर्स प्लानमा काम गर्नुहोस्, कि अघि मैले सुरुमा भनेको थिएँ नि, एउटा डिपेन्डेन्सी प्लानमा काम गर्नुहोस्, 40 वर्ष तपाईँले जब गर्नुहोस्। जबलाई नराम्रो भन्न खोजेको होइन, माफ गर्नुहोला, यहाँ धेरैजना हामी जब छौँ, म पनि 15 वर्ष जब गरेको मान्छे हो, त्यस कारणले म तपाईँलाई भन्न चाहन्छु। त्यही भएर 40 वर्ष यदि तपाईँ एउटा डिपेन्ड रहेर होइन यो जुन जबमा काम गर्न चाहनुहुन्छ भने यो डिएक्सन तपाईँको लागि होइन, म सिधै भन्न चाहन्छु। तर होइन, म मेरो एउटा यस्तो किसिमको कष्टकर जिन्दगी जहाँ तनाव र टेन्सनको जिन्दगी र समस्याको जिन्दगी म गुजार्न चाहदिनँ, म पनि जीवनमा एउटा फ्रिडम चाहन्छु, आजादी चाहन्छु, लाइफमा त्यो किसिमको एउटा स्वतन्त्रता चाहन्छु र परिवर्तन चाहन्छु भन्नुहुन्छ भने तपाईँको पासमा सिर्फ 5 इयर्स डिएक्सनमा तपाईँले 5 वर्ष दिनुहोस्, जिन्दगीमा तपाईँले चाहेका जति पनि सपनाहरू छन्, जति पनि तपाईँका ड्रिमहरू छन्, ती सम्पूर्ण ड्रिमहरू चाहिँ तपाईँले पुरा गर्ने संसारकै सबैभन्दा पवित्र प्लेटफर्म तपाईँले पाइसक्नु भएको छ डिएक्सन। अब तपाईँलाई मैले चोइस दिएँ, your choice. अब तपाईँहरूको आफ्नो हातमा छ कि जिन्दगी तपाईँले सुन्दर बनाउने या तपाईँले चाहिँ नर्क बनाउने। अब तपाईँहरूको हातमा यो कुराहरू छोड्दै आजको यस प्रेजेन्टेसनमा जति पनि तपाईँहरू नयाँ हुनुहुन्थ्यो, हाम्रो अतिथि पाहुना हुनुहुन्थ्यो, जीवनमा केही गर्ने सोच लिएर चाहिँ तपाईँहरू यहाँ योसम्म आउनु भएको छ, यस हलसम्म आउनु भएको छ, तपाईँहरू एउटा जीवन परिवर्तनकारी मित्रहरू हुनुहुन्छ। त्यस कारणले आजबाट, अहिलेबाट यदि तपाईँलाई पनि यो कुरा राम्रो लाग्यो, आज मैले देखाएको जति पनि एउटा प्लानहरू छ होइन, जति पनि कुराहरू छन्, यी कुरा तपाईँको लागि साँच्चीकै जीवनमा एउटा होइन एउटा भ्यालु एड गर्छ भने तपाईँले आज डिसाइड गर्नुहोस् अब तपाईँ कुन जिन्दगी जिउन चाहनुहुन्छ। जीवनभर तपाईँ एउटा डिपेन्ड रहेर बाँच्न चाहनुहुन्छ भने मलाई भन्नु केही पनि छैन हामीलाई। तर यदि होइन, म 5 वर्ष मेहनत गरेर, कडी मेहनत गरेर म मेरो जिन्दगीलाई एउटा स्वतन्त्र, एउटा फ्रिडम बनाउन चाहन्छु भन्नुहुन्छ भने यहाँहरू सम्पूर्णलाई विशेष विशेष डिएक्सन सम्पूर्ण हामी वर्ल्ड वाइड एउटा परिवार हो, यो परिवारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै म यहाँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। So thank you so much यहाँहरू सबैजनालाई। आजको यो मेरो 1 घन्टाको सेसन म तपाईँहरूलाई भन्न चाहन्छु आजको यो 1 घन्टाको सेसन हैन, यो 60 मिनट तपाईँहरूको जिन्दगीको सबैभन्दा सुनौलो दिन हुनुपर्छ। किनभने जिन्दगीमा हामी एउटा परिवर्तन चाहेर यस क्षेत्रमा आएका छौँ र यो परिवर्तन तपाईँ र हामीले आफ्नो सोचलाई सबभन्दा पहिलो परिवर्तन गर्ने हो, अनि त्यसपछि खुद तब हामीले हाम्रो जिन्दगीलाई बदल्न सक्छौँ। त्यही भएर आज तपाईँहरूले पनि अब डिसाइड गर्नुहोस्, यदि जिन्दगीमा तपाईँ पनि परिवर्तन चाहेर हैन, एउटा बदलाव चाहेर, सकारात्मक बदलाव चाहेर आज यस क्षेत्र अथवा यही हलभित्र तपाईँहरू आउनु भएको छ भने अब तपाईहरुले चाहिँ यहीँ छ हाम्रो डिएक्सन राशि इन्टरप्राइजेज तिनकुनेमा हामी आज छौँ र तपाईहरुको केही पनि धेरै कुराहरू हामीलाई यहाँनिर चाहिने होइन। सिम्पल तपाईँ र हामीले हिजो जे गरेको थियो यो डिएक्सनमा पनि त्यही गर्ने हो र थोरै आफूले रिक्वायरमेन्टका जति पनि सामानहरू छ तपाईले एउटा उपभोक्ता बनेर अथवा यहाँको डिस्ट्रिब्युटर बनेर तपाईले यो क्षेत्रमा प्रवेश गर्न सक्नुहुन्छ। रजिस्ट्रेसन फ्री, यहाँनिर कुनै पनि पैसा लाग्दैन रजिस्ट्रेसन गर्नलाई। तर म भन्न चाहन्छु यदि जिन्दगीमा तपाईसँग सपना छ भने तपाईले थोरै त आफूले आफूलाई इन्भेस्ट गर्नुपर्छ। त्यस कारणले यहाँहरू सबैजनालाई चाहिँ हाम्रो अफिस यहाँनिर छ, काउन्टर छ र गएर तपाईले चाहिँ एउटा सम्झौता पत्र छ र त्यो चाहिँ एउटा फर्म छ एउटा, त्यो फर्ममा चाहिँ तपाईले फिलअप गरेर आफ्ना 3 पुस्ताको विवरण भरेर यो व्यवसायलाई तपाईले सुरुवात गर्न सक्नुहुन्छ। यदि जो पनि तपाईहरु आज नयाँ हुनुहुन्छ भने तपाईहरुले यो व्यवसायलाई यदि दिलबाट बुझ्नुभयो र तपाईले यो क्षेत्रबाट चाहिँ अँगालेर हिँड्न चाहनुहुन्छ भने यहाँहरू सबैजनालाई चाहिँ हामी डिएक्सन परिवारमा स्वागत गर्दै आजको यस कार्यक्रममा अन्तिमसम्म बसिदिनु भयो, पक्कै पनि केही कुराहरू बुझ्नुभयो होला भन्दै पक्कै पनि आज तपाईँले एउटा निर्णय लिनुहोस्, जिन्दगीमा केही गर्नु छ भने निर्णय लिनुहोस् र तपाईँहरूले चाहिँ एउटा सुन्दर बाटो चोइस गरेर अगाडि बढ्नुहोस् भन्दै यहाँलाई धेरै धेरै शुभकामना दिँदै आजको मेरो यो छोटो मिठो प्रेजेन्टेसन यहीँनिर अन्त्य गर्न चाहन्छु है। फेरि नेक्स्ट टाइम तपाईँहरूको माझमा अत्यन्तै महत्त्वपूर्ण सेसन लिएर आउने बाचा गर्दै अहिलेको लागि भने चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु हाम्रो डिएक्सन तिनकुने अफिस, हाम्रो राजु सर, हाम्रो अजिता म्याम, सबैजनालाई विशेष विशेष धन्यवाद दिँदै आजको कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ तमाम डिएक्सन प्रेमी, स्वास्थ्य प्रेमी र जीवन परिवर्तनकारी मित्रहरूको लागि चाहिँ धन्यवाद ज्ञापन गर्दै म आफ्नो छोटो मिठो शब्दहरूलाई यहीँ विश्राम दिन चाहन्छु, विश्राम गर्न चाहन्छु। हस्त धन्यवाद। So thank you so much. So good morning DXN. Okay, thank you so much. Thank you, thank you.